नमस्ते अनि हार्दिक स्वागत छ इमोसन इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुपको फेसबुक पेजबाट, नेपालब्रिटेन.कमको फेसबुक पेजबाट र युथ फर नेसनको फेसबुक पेजबाट हामीसँग जोडिनुभएका तपाईँ जो पनि जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो आजको इमोसन इन्टेलिजेन्स प्र्याक्टिसनर टिमको 17औँ श्रृङ्खलामा हार्दिक हार्दिक पुनः पनि स्वागत गर्न चाहन्छौँ। हरेक हप्ता चाहिँ आज पनि तपाईँहरूसँगका कौतूहलतालाई मेटाउन र एउटा जिम्मेवार नागरिकको हिसाबले तपाईँ जो आफ्नो पर्सनल लाइफ या प्रोफेसनल लाइफमा पनि, त्यति मात्र होइन, तपाईँ अहिलेको अवस्थामा जहाँबाट सुन्दै हुनुहुन्छ त्यो बेला पनि तपाईँका मनका भित्रका कौतूहलतालाई सकेसम्म मेटाउने प्रयास गर्नेछौँ। किनकि आज हामी मेन्टल हेल्थका मात्रै कुरा गर्दैनौँ कि टपिकले नै तपाईँलाई थाहा भइसक्यो how much is too much। मान्छे भन्छौँ नि हामी प्रत्येक दिन सकारात्मक सकारात्मक, हामीले सकारात्मक बेला बेला भनिरहेका हुन्छौँ, तर एउटा कुरा हामी भुल्छौँ कि सकारात्मक कति सकारात्मक स्वास्थ्यका लागि हानिकारक छ र कति सकारात्मक स्वास्थ्यका लागि फाइदाजनक छ भन्ने कुरालाई आज हामी जोड दिनेछौँ। आज हाम्रो बिचमा हुनुहुन्छ एउटा यस्तो ट्रेनर, युवा होइन, युवा अवस्थामै उहाँले विभिन्न सेक्टरमा चाहिँ आफ्नो एक्सपिरियन्सहरूलाई चाहिँ हामी जस्ता तपाईँ जस्तै युथहरूलाई चाहिँ, युथ मात्र होइन, उहाँले चाहिँ गभर्मेन्ट अर्गनाइजेसन लगायतका विभिन्न बाह्य आइएनजिओहरूमा चाहिँ उहाँले आफ्नो एक्सपिरियन्स सेयरिङ र रिसर्च पनि गर्दै आउनुभएको छ। आज मैले उहाँको नाम लिइहालेँ, कपिल शर्मा सर आज हाम्रो हुनुहुन्छ र उहाँ चाहिँ ट्रेनर काउन्सिलर पनि हो। उहाँ प्रोफेसनल रूपमा चाहिँ साइकोसोसियल काउन्सिलर, पहिलो कदमको साइकोसोसियल काउन्सिलर पनि हुनुहुन्छ र ट्रेनर एन्ड कन्सल्टेन्ट हुनुहुन्छ हुडेक नेपालको। र उहाँले चाहिँ स्पेसल रूपमा चाहिँ मैले उहाँलाई फलो गर्दा चाहिँ म कसरी चिन्छु भने उहाँलाई चाहिँ एउटा युथ मोटिभेट या युथ इम्पावर गरिरहनुहुन्छ बेला बेला। त्यो उहाँ चाहिँ भन्नुहुन्छ चाहिँ मेन्टल हेल्थ, तर चाहिँ मलाई त्यही म के बुझ्छु भने कुनै पनि एउटा जो एउटा नागरिकले चाहिँ सदैव एउटै पेसामा ल यो गर्नुपर्छ भने that is empowerment, म त्यो वेबाट बुझ्छु। कपिल सर, कार्यक्रममा हार्दिक स्वागत छ हजुर।
नमस्कार, धन्यवाद यहाँहरूलाई र धन्यवाद यो प्लेटफर्मको लागि, emotional intelligence practitioner. Thank you.
Okay sir, मैले चाहिँ आजको दिन चाहिँ हजुरको कसरी बित्यो? मैले आजको दिन, किनकि हजुर एकदम आराम हुनुहुन्छ मलाई थाहा छ, आजको दिन चाहिँ हजुरले कसरी बिताउनु भयो?
या सिम्पली अब सिरिज अफ टास्कहरू थियो बिहान नै गर्नुपर्ने भन्ने कुरा लिस्ट आउट गरिएको थियो। त्यसमध्ये हाराहारी 80% टास्क चाहिँ राम्रै गरी कम्प्लिट भयो। अनि रिमाइनिङ 20% चाहिँ गर्छु जस्तो लागेको थियो तर सकिएन, के मिलेन, तर एज पर एक्सपेक्टेड भएन। That's why त्यो रिमाइनिङ 20%लाई फेरि भोलि गरौँला भनेर मैले चाहिँ लिभ गरिरहेको छु। It's like normal नै बित्यो, ठिकठाकै रह्यो, एकदम वाउ भन्ने रहेन कि ठिकठाकै रह्यो, अलिअलि अप एन्ड डाउन त भयो नै।
Okay, that's great, good day. किनकि यो यदि हामीले दिनलाई यदि राम्रोसँग चिन्न सकेन भने हामीले भोलि चिन्ने मौका गुमाउँछौँ भन्ने एउटा साहित्यकारले भनेको थियो। मैले यो टपिकलाई जोड्न खोजे मात्रै हो। जस्तै हामी आजको कुरामा चाहिँ how much is too much topic भन्दा पनि हामी त्यो टपिक त सँगसँगै हामीले अलि सोसियल मिडियाका कुरा पनि गर्छौँ होइन, हामीले वर्तमानमा आफ्नो पर्सनल लाइफ प्रोफेसनल लाइफको कुरा गर्छौँ। यदि जो हामीले सुन्दै हुनुहुन्छ तपाईँलाई पनि केही जिज्ञासा छ यो बारेमा भने, टपिकको बारेमा जिज्ञासा छ भने पनि राख्नुहोस्, तपाईँलाई चाहिँ मेन्टल हेल्थ सम्बन्धी कुराहरू पनि राख्नुहोस्, तपाईँलाई चाहिँ इम्पावर गर्न के आवश्यक छ, हामीले गर्ने सहयोग, हामीले गर्न सक्ने कुरामा हाम्रो नेटवर्कमा जोडिनको लागि के गर्नुहुन्छ, यस्तै यस्तै धेरै धेरै प्रश्न छन्। प्लिज कमेन्टमा छोड्नुहोस्, तपाईँको प्रश्नलाई हामी स्थान दिनेछौँ। अब म सुरु गर्छु कपिल सरलाई सोधेर प्रश्न नै सोध्छु उहाँलाई, किनकि मैले जति सक्दो सकेसम्म चाहिँ मेरो प्रश्नसँगै तपाईँहरूका प्रश्न पनि सोध्नेछु। जस्तै हामी काम गर्ने बेला छ नि सर, जस्तै प्रोफेसनल लाइफमा प्रश्न हामीले जसरी अगाडि बढिरहेका छौँ नि होइन, जस्तै हामी एउटा सामान्य उदाहरण लिउँ, मलाई चाहिँ यो मान्छे कुनै मान्छे यति बिजी हुन्छ नि, बिहान उठ्ने बित्तिकै दिन यसरी सुरु गर्छन्, फेसबुकबाट सुरु गर्छन्। मैले सोसियल मिडियालाई पहिलोपटक जोड्दैछु। अनि अर्को कुरा जोड्छन् भने यति विरोधीका लागि जन्मिन्छ नि, म विरोध गर्छु विरोध गर्छु, बेला बेला लेख्या पनि त्यही देखिन्छ, किनकि हाम्रो सर्कलमा पनि त्यो सर्कलहरू म्याक्सिमम छ। किन मान्छेले चाहिँ त्यो वेबाट आफूलाई चाहिँ सकारात्मक वेबाट चाहिँ आजको दिनलाई एक दिनलाई चाहिँ सकारात्मक रूपमा चाहिँ कसरी व्यतीत गर्न सक्दो रहेछ सर?
एकदमै पर्सनलाइज्ड क्वेसन भयो, तर पब्लिकको समस्या क्वेसन चाहिँ पर्सनलाइज, किन भन्दा यसको उत्तर सायद मैले मेरो परिप्रेक्ष्यबाट मात्र दिन सक्छु र त्यही कुरा सायद अडियन्सले पनि रिलेट गर्नु होला, किनभने आफ्नो आफ्नो पर्सनल नेचर वाइज नै हुन्छ। जस्तो मैले देखेको चाहिँ एकदमै सर्टमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले जे गर्ने प्रयत्न गर्नुहुन्छ, गर्ने प्रयास गर्नुहोस्। त्यो गर्ने प्रयास गर्दाखेरि सक्सिड गरे पनि, फेलर भए पनि, त्यसपछि तपाईँलाई जे फिलिङ आउँछ नि, जे अनुभूति हुन्छ, तपाईँलाई जस्तो खालको इमोसन फिल गर्नुहुन्छ, त्यो इमोसन चाहिँ एक्सप्रेस गरिदिनुहोस्। किन भन्दा expressing emotion is the part of healing itself। किन भन्दा हामी कुनै कुरालाई सप्रेस गरेर राख्यौँ भने हामीलाई त्यो सप्रेस गर्दाखेरि यति धेरै एनर्जी वेस्ट हुन्छ अरे कि त्यसले झन् हामीलाई नेगेटिभिटीतिर लैजान सक्छ। That's why कुनै पनि दिनलाई, कुनै पनि समय अवधिलाई चाहिँ प्रपरली तपाईँले व्यतीत गर्नुपर्ने छ भने चाहिँ अभियसली हामी प्लानर हुन्छ, टु do लिस्टहरू गराउँछौँ, गर्छौँ, आफ्नो आफ्नो तरिकाले गर्छौँ। तर के को लागि पनि रेडी हुनु भने यदि वर्स्ट केस सिनारियो आयो र मैले यो खालको इमोसन डिल गर्नु पर्यो भने पनि, yeah, I'm truly going to express it in a authentic way, मजाले मैले एक्सप्रेस चाहिँ गर्नेछु, let's do it भनेर चाहिँ अगाडि बढौँ। त्यो गऱ्यो भने एउटा फाइदा के हुन्छ भने म पनि कहिलेकाहीँ काम गर्दा एउटा प्र्याक्टिस गर्छु क्या, आज मैले तिनवटा काम गर्नुपर्ने छ, बेस्ट केस सिनारियो भनेको तिनटै राम्रो हुनु, किन भन्दा क्वान्टिटेटिभ हिसाबले, तर क्वालिटेटिभ हिसाबले तिनटै काममध्ये दुईवटा बबाल हुनु, एउटा ठिक ठिकै हुनु पनि त ठिकै हो नि। तर म के पनि गर्छु भने वर्स्ट केस सिनारियो पनि आइडेन्टिफाई गर्छु क्या। खतमै भयो भने पनि, तिनैवटा खतम भयो भने पनि के चाहिँ हुन्छ त वर्स्ट केस सिनारियो भनेपछि, ओके यहाँ यस्तो, यहाँ यस्तो, यहाँ यस्तो। त्यसले तपाईँलाई चाहिँ एउटा प्रोएक्टिभ प्रिपेयर्डनेस बनाइदिन्छ। केमा भने failure is a part of success, it's a part of learning। Fail हुन सक्छु, yeah let's get ready to fail as well भनेर प्रिपेरेसन गराउन सक्छ। त्यही भएर तपाईँले के गर्न सक्नुहुन्छ भने just do your work in your own way। गर्दै जाँदाखेरि जे कुरा लर्न गर्नुहुन्छ, do not try to copy है, कपी क्याट कम्पेरिटिभ एनालाइसिस नगरौँ। किन भन्दा अहिलेको हामीलाई जेनेरेसनमा सबभन्दा ठुलो प्रब्लम भनेको एनालाइसिस प्यारालाइसिस छ क्या। हामी यति धेरै एनालाइसिस गर्छौँ कि एनालाइज गर्दा गर्दै प्यारालाइसिस हुन्छौँ। यो इन्फर्मेसन ओभरलोडको जमाना छ। त्यही भएर get stick to your nature होइन, आफ्नो नेचरमा स्टिक हुनुहोस्, do as per your own way, आफ्नो तरिकाले गर्नुहोस् र सिकाइ पनि तपाईँको एकदमै आफ्नो र पृथक रहन्छ त्यस्तो गर्नुभयो भने चाहिँ, मलाई चाहिँ यस्तो लाग्छ।
Okay, that's great question. किनकि मान्छे जो यो काम गर्दै जान्छौँ, हामी कि सिक्छौँ कि जित्छौँ, कहिले पनि हार्दैनौँ भन्ने जुन भनाइ छ। हामी के सोच्छौँ भने लडाइँ गर्नुभन्दा पहिले नै जुन थकाइ मार्ने सिस्टम छ, यसलाई चाहिँ त्याग्नुपर्छ। यो मैले सारांशमा। अब अर्को प्रश्न के भने, जस्तै हामी जब बढी सोच्छौँ क्या सर, जस्तै एउटा सपोज मलाई कुनै च्यालेन्ज आयो होइन, मेरो आफ्नो फेस गरेको कुरा त पनि फेस गर्नुहुन्छ होला भन्ने मलाई अनुमान मात्रै गर्न सक्छु। जस्तै मैले कुनै कुरा सोच्दाखेरि सपोज मलाई चाहिँ कुनै ठाउँ जानु छ, त्यसको बारेमा चाहिँ सपोज मैले कहीँ या स्पिच दिनु छ या कुनै मान्छेसँग भेट्नु छ, मिटिङ एटेन्ड गर्नु छ भने त्यसको बारेमा चाहिँ मलाई बढी सोच्नु मन लाग्छ क्या, जो कि ओभर थिङ्किङ, जो कि त्यो आफूले चाहिँ काम पछि फिल हुँदैन होइन, पछि के फिल हुन्छ म त्यहाँ गइसक्यो भने त रियालिटी त डिफ्रेन्ट हुन्छ नि त होइन, रियालिटी डिफ्रेन्ट हुन्छ, सोचे चाहिँ एउटा हुन्छ।
हजुर।
यो कुरालाई चाहिँ योबाट चाहिँ ओभर थिङ्किङ चाहिँ कसरी रोक्न सकिन्छ, केही आइडिया छ त्यस्तो?
या हाम्रो टपिकसँगै ट्याक्कै रिलेट भयो, how much is too much। अब यो कति सोच्नु भनेको चाहिँ जायज क्या, अब किनभने यतिसम्म सोच्दाखेरि त ठिकै हो, तर मैले यति धेरै सोचेँ कि सोचले नै मलाई गाह्रो पार्न थाल्यो भने त सायद जुन व्यवहारको बारेमा सोचेको छु त्यो व्यवहारलाई परिपूर्ति गर्ने, कम्प्लिट गर्ने एनर्जी नै मसँग नरहँदो हो कि भन्ने पार्टमा चाहिँ ओभर थिङ्किङले हामीलाई हार्म गरिरहेको हुन्छ। र ओभर थिङ्किङको दुईवटा बेसिक फर्म भनेको तपाईँ हामी अब यो प्र्याक्टिस गर्दै गर्दाखेरि हामीले देखिरहेको दुईवटा फर्म भनेको एउटा रिलेटिङ टु पास्ट होइन, विगतमा मेरो यो कुरा बिग्रिएको थियो, सायद त्यही भएर पनि मेरो स्पिच बिग्रिन्छ कि कस्तो खतमै भएको थियो नि हो भन्ने एउटा हो। एउटा रिलेटिङ टु फ्युचर हो, भनेको भविष्यमा मैले अहिले गरेका केही गल्तीले गर्दा भोलि बिहान मलाई गाह्रो पर्ने पो हो कि भन्ने एङ्सियस थट नै हो। त्यही भएर यो ओभर थिङ्किङ डिल गर्नलाई चाहिँ एउटा उपाय के हुनसक्छ भने एउटा भनौँ न अब आफ्नो आफ्नो उपायहरू हुन्छ, त्यसमध्ये पनि एउटा उपाय चाहिँ के हुन्छ भने तपाईँले त्यसलाई चाहिँ हामीले इमोसनल भएर सोचिरहेछौँ कि ऱ्यासनल भएर सोचिरहेछौँ। यो एउटा फ्याक्ट एन्ड फिगर भन्ने एउटा कन्सेप्ट पनि थियो, मलाई ठ्याक्कै याद चाहिँ आएन मलाई अहिले के भन्छ भने तपाईँले इमोसनल्ली सोच्नु भएको छ कि त्यसलाई फ्याक्चुअली सोच्नु भएको छ, जस्ट राइट it out होइन। अनि मोस्ट अफ the time के हुन्छ भने नि फ्याक्टले चाहिँ त्यो कुरा प्रुभ गरेको हुँदैन। फर इक्जाम्पल, म भीमबहादुर साउदमा आज युथ इम्पावरमेन्ट प्रोग्राममा स्पिच दिन जाँदैछु, त्यहाँ जाँदा एक्कासी मैले त्यो स्पिचको कन्टेन्ट बिर्सिने चान्सले गर्दा म वरी भएर ओभर थिङ्क भइरहेको छु भने तपाईँलाई एट the त्यो इन्टरनली के पनि थाहा हुन्छ भने मलाई स्पिच बिग्रेर प्रब्लम छैन, म ट्याकल गर्न सक्छु भन्ने कुरा तपाईँ कन्भिन्स भएको हुनुहुन्छ क्या, तर तपाईँलाई अन्नेसरी थटले सताइरहेको हुनसक्छ। That's why writing out होइन, के को ओभर थिङ्किङ आइरहेछ, के नराम्रो लागिरहेछ, अनि जस्ट हेर्ने क्या, एकचोटि काम गरौँ न, त्यो थटमा एकछिन काम गरी हेरौँ न, कति यहाँ मात्र राख्ने, जट it out, पेपरमा राखेर हेरौँ न कति स्ट्रङ रहेछ भनेर हामीले फ्याक्चुअली चेक गर्न पनि सक्छौँ। That may be the one way. एउटा चाहिँ यो पनि तरिका चाहिँ हुनसक्छ।
ओके, भनेपछि यो प्र्याक्टिकल वेबाट चाहिँ इफ हामीले सोचिरहेका छौँ भने कति सोच्दा चाहिँ बेटर हो भन्ने खालको जुन इनर्जी लस भएको। अब म इनर्जीसँगै एउटा कुरा जोड्छु सर, अर्को कुरा पनि। जस्तै हामी के भन्छौँ भने हाम्रो सर्कल जो हामी, म पनि त्यस्तो पिँढी थिएँ पहिला, अहिले चाहिँ अब त्यो बिस्तारै ओभरकम हुँदैछ।
हजुर हजुर।
मलाई चाहिँ जस्तै आज अलिकति केही केही नराम्रो काम गरिरहेको छु या त्योले गर्दा चाहिँ, जसले गर्दा चाहिँ मेरो इनर्जी लस भइरहेछ होइन, अनि जस्तै म के गर्छु भने म आज गर्छु, भोलि गर्छु, म आज मात्रै यो सोध्छु क्या, भोलि गर्छु फेरि पनि आजै मात्रै सोध्छु, म पर्सि गर्छु फेरि पनि म आज मात्रै सोध्छु। त्यसले गर्दा चाहिँ म यति बिग्रिसकेको हुन्छु नि, मैले चाहिँ त्यो सोच्दा सोच्दै म एभ्रिडे पोजिटिभ हुन्छु फेरि म त्यो टाइममा, जुन टाइममा म सोध्छु कि यो नराम्रो हो भनेर होइन। जुन ल एउटा सोसियल मिडियाको कुरा होइन, म बेला बेला चलाइरहँदा कुनै बेला चाहिँ म चलाइरहँदा चाहिँ मलाई यो नराम्रो भन्ने लाग्दाखेरि म छोडिदिन्छु होइन, ल यो राम्रै छ भनेपछि कन्टिन्यू गर्छु, फेरि अर्को दिन ए म आज मात्रै हो, फेरि म आज मात्रै हो। यो चाहिँ यो हेबिट छ नि एउटा कुरा, यो नै चाहिँ टेम्पोररी यो हेबिटै होला जस्तो क्या, पछि चाहिँ म पर्मानेन्ट होइन। यसबाट चाहिँ आफूले चाहिँ अब कसरी ओभरकम हुन सकिन्छ त्यो हेबिटबाट?
हजुर। अब यसको लागि हेबिट रिभर्सलको एउटा टेक्निक भनेको त अब ह्युमन साइकोलोजीले एकदमै प्रमाणित गरेको र बाई डिफल्ट नै हामी के छौँ भने हामीलाई नि बडो गजबको छ कि हाम्रो ह्युमन माइन्ड चाहिँ यसरी वायरिङ भएको छ कि होइन, यस्तो मजाले वायरिङ भएको छ कि हामीलाई इन्स्ट्यान्ट ग्रेटिफिकेसन मात्रै मनपर्छ कि। भनेको मैले कुनै काम गरेर अहिले मजा आयो भने चाहिँ भर्खरै गरिहाल्न मन लाग्छ मलाई, तर मैले अहिले गरेको कामले गर्दा पछि गएर मलाई बेनिफिट हुनेवाला छ भने मलाई सित्तीमिति गर्न मन लाग्दैन, मेरो ब्रेनले पनि मलाई त्यता डाइभर्ट गर्दैन। थाहा छ एक्सर्साइज गर्नुपर्छ, जिम गर्नुपर्छ, 5 वर्षमा बडी बन्छ, मन लाग्दैन हजुर मलाई, तर त्यहीँनिर ल्याएर भर्खर एउटा पिज्जा अथवा भनौँ न कुनै तपाईँलाई मनपर्ने खाद्य एउटा प्लेट राखिदिने हो भने अहिले त मजा आयो नि मलाई, अहिले भर्खरै मजा आउनेवाला छ नि त, let's do it. तपाईँले भन्नुभयो नि सोसियल मिडिया भनेर, अहिले हेर्नुहोस् मिडियामा थाहा छ रियल लाइफ र रियल लाइफ एउटै हुँदैन भन्ने हामीलाई सबैलाई थाहा छ। फेसबुक अथवा सोसियल मिडिया भनेको रियल लाइफ होइन भन्ने पनि थाहा छ, किनभने हामीले ग्यालेरी मध्येबाट हाइलाइट रिल मध्येबाट सबैभन्दा राम्रो फोटोलाई सबैभन्दा खतरा तरिकाले एडिट गरेर बेस्ट क्याप्सन लेखेर एक्सपेक्टेसन सहित राख्ने चिज हो नि त्यो त। त्यो राख्दै गर्दा म यस्तो झुत्रे झाम्रे अवस्थामा हुन सक्छु, मेरो मेन्टल स्टेट चाहिँ डाउन फिल पनि भएको हुनसक्छ, तर म के देखाउँछु त, I'm the best one भनेर देखाउँछु, अनि म बेस्ट छु है भनेर कसले प्रमाणित गरिदिनु पर्ने रे? मिडियाका अरू साथीहरूले मलाई लाइक गरेर कमेन्ट गरेर मलाई भ्यालिडेट गरिदिनु पर्ने।
अरूले
ल हेर्नुहोस् है, हामी चाहिँ कति ट्रु हुन सकेका छौँ भन्ने कुरा चाहिँ मिडियामा हुन्छ।
हो।
त्यो भएको हुनाले हजुरले भन्नुभयो प्रश्नमा चाहिँ जुन ह्याबिट भन्नुभयो नि, 3 दिन पछिको कुरा सोचेर अहिले टेन्सन लिने भनेर, अथवा trying to be positive all the time, यही नै हो how much is too much भनेको। यसलाई टक्सिक पोजिटिभिटी पनि भनिन्छ। यो तपाईँहरूले अथवा हाम्रो अडियन्सले सुन्दै हुनुहुन्छ, मजाले गुगल गरेर यसको बारेमा हेर्न सक्नुहुन्छ होइन। जस्तो भित्रबाट मजा आइरहेको छैन, म मजाकिलो देखिनु पऱ्यो अरे कि। एक मलाई याद छ कि के अरे एकजनाले भन्नुभएको थियो, कमेडियन, म नामै लिन चाहन्छु, जितु नेपाल, उहाँले के भन्नुभएको थियो भने म टेन्सन भएर हस्पिटल गएर बसेको बेला एकजनाले के सोध्नु भएछ भने उहाँलाई, ल मुन्द्रे ब्रो जाओस् न त रे, अब टेन्सन भएर हस्पिटल बसिरहेको छु, त्यो मुडमा म कसरी जोक चाहिँ त्यहाँनिर कन्भे गर्न सक्छु, कसरी पोर्ट्रे गर्न सक्छु, अनि त्यो गर्न खोजेँ भने त म त फल्स भएँ नि, भित्री इमोसनले मलाई दिएकै छैन, बाहिर देखाउनलाई गर्नु पऱ्यो भने that is called the toxic positivity, trying to be positive instead of being negative internally. यसले चाहिँ इन अ लङ रन चाहिँ हामीले लाने भनेको गिल्ट र सेममै हो, कता कता हामी चाहिँ गर्छ नि।
एकदम होइन, यसले गर्दा चाहिँ साँच्चै नै एउटा रोग भन्दा नि यसले गर्दा मान्छेलाई आइसोलेसन पुर्याउँछ नि। कस्तो आइसोलेसन भने जहाँ कि चिन्ता र पछुतो बाहेक अरू केही हुने छैन। त्यसैले जो जो जहाँ हुनुहुन्छ प्लिज बी अवेर, आफूले चाहिने भन्दा बढी सोसियल मिडियामा झुडिनु स्वास्थ्यका लागि हानिकारक हो। अब अर्को कुरा चाहिँ मैले के जोड्न खोजेँ भने जस्तै अब हामी एभ्री डे जो काम गरिरहेका हुन्छौँ नि सर, जस्तै विभिन्न नेटवर्कसँग विभिन्न मान्छेसँग भेट्दाखेरि चाहिँ होइन, अलवेज दुखी हुँदा नि हाँस्नु पर्ने होइन, त्यो सिकाइन्छ पनि। किन सिकाइन्छ भने सपोज मार्केटिङ सेक्टरमा हामी काम गर्दैछौँ भने दुखी हुँदा नि मुस्काएर हाँस, सामान बेच्दैछौँ भने नि अलिकति हाँसेर बोल होइन, ताकि उसकोले इमोसनले भनेको छैन कि ल हाँस भनेर उसले चाहिँ इमोसन देखाउन सकेको छैन।
यो चाहिँ फोटोकपी अनुहारलाई हामीले किन देखाउन खोजिरहेछौँ, जो कि अर्ग्यानिक कुराले किन लुकाउन खोजिरहेछौँ, यो कसको लागि हानिकारक हुन्छ यसको बारेमा चाहिँ प्लिज।
यस्तो एकदम गजबको टपिक उठाइदिनु भयो। अहिले हामीलाई यो एउटा प्रब्लम के छ भने नि सर, सायद म त एकदमै अनेस्टली नै भन्छु, अहिले पनि मैले एउटा सोसियल मास्क लगाएर यो स्क्रिनमा देखिरहेको छु होला, जुन म ट्रुली छैन कि अथवा भीम सर हुनुहुन्न कि यति साह्रो पोजिटिभ। मैले भने नि मेरो आज काम बिग्रिरहेको छ, मलाई यहाँनिर रिस निकाल्नु मन लागेको खण्डमा निकाल्न पाउनुपर्ने अधिकार पनि छ। तर हामी के गरिरहेछौँ भन्दा अधिकांश समयमा सोसियल मास्क लगाइरहेछौँ कि समाजले मलाई जुन रूपमा देख्न चाहन्छ म आफूलाई हर्ट गरेर त्यो रूपमा प्रस्तुत भइरहेको छु। तपाईँले भन्नुभयो नेटवर्क मार्केटिङमा मैले क्लासहरू लिने गरेको छु है, अब त्यहाँ सेसन्सहरू लिनुपर्छ, मार्केटिङ स्ट्राटेजी एकदमै टार्गेट हुन्छ, बढाउनुपर्छ होइन, हाँसेर बोलेर एउटा मुस्कानले संसार जित्न सकिन्छ भने why not भनेर भनेको पनि सुनेको छु। तर अहिले म के चाहिँ अवेर छु भने तिमी दिनभरि हाँसेर नेटवर्क मार्केटिङ गरेर, हाँसेर तिमीले सामान बेचेर, हाँसेर तिमीले गजब गरेर गर्छौ भने it's okay, तर तिमीलाई राति निद्रा लाग्नु पर्यो। राति सुत्ने बेलामा तिमीलाई आत्मग्लानी हुनु भएन कि मेरो मन रोएर म बाहिर हाँसेको छु भन्ने आत्मग्लानी हुनु चाहिँ तिमीलाई भएन। यदि त्यसो गर्छौ भने that's fine. बरु कहिलेकाहीँ आफ्नै क्लाइन्टसँग पनि तपाईँ अर्कै तरिकाले पनि त कनेक्ट हुन सक्नुहुन्छ नि। जस्तै भीम सरले एकजना मान्छेलाई भेट्नुभयो जोसँग फर्स्ट भिजिट छ, उहाँलाई बेस्ट इम्प्रेसन दिनु छ, अनि भीम सरलाई के लाग्छ त, ओ यहाँ मैले हाँसेर बोल्नुपर्छ, बडी ल्याङ्ग्वेज बेस्ट प्रपर दिनुपर्छ भनेर लाग्छ भने तपाईँले यो कुरा बिर्सिनु भएको हुन्छ कि तपाईँको लाइफमा जति पीडा छ नि अर्को मान्छेको लाइफमा नि हाराहारी उत्तिकै पीडा हुन्छ। तपाईँले एउटा पीडा अलिकति निकालिदिनुहोस्, उसले मनको पीडा तपाईँको अगाडि 10वटा पीडाहरू पोख्ने चान्सेस हुन्छ। त्यसले बरु तपाईँलाई बेटर कनेक्ट गराउन सक्छ रादर देन बिङ फल्स अथवा सोसियल मास्किङ भन्दा चाहिँ। त्यही भएर हाम्रो यो सेसनमा हामीले के चाहिँ पोर्ट्रे गर्न खोजिरहेको छौँ भन्दा हाम्रो अडियन्सहरूलाई यति धेरैजना हेरिराख्नु भएको छ होइन, प्लिज बी अथेन्टिक, आफ्नो लागि ट्रु हुनुहोस्, आफैले आफैलाई चाहिँ नढाँट्नुहोस्, त्यो इमोसन चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यही हो कि हेल्दी कोपिङ अथवा हेल्दी एक्सप्रेसन चाहिँ हुनुपर्छ है। फेरि मलाई गाह्रो भयो भन्दैमा अर्कालाई गाह्रो पार्ने गरी एक्सप्रेस चाहिँ नगरौँ, तर you have to express in any way.
या अनि जस्तै मैले के पनि देखाएको छु भने कपिल सर, म पनि विभिन्न ट्रेनिङहरू समावेश हुँदै गर्दा होइन, म त अलवेज इनर्जेटिक पर्सन भन्छ ट्रेनरहरूले पनि, पछि हेर्दाखेरि वास्तविक त्यो देखिँदैन कि कहाँबाट छ भने उहाँहरूले बोल्ने जो शब्द हुन्छ नि त्यहाँबाट मान्छेको थकान पत्ता लाग्छ। एउटा यो गीतामा लेखेर मैले भेटाएको थिएँ, मूर्ख व्यक्ति तबसम्म पत्ता लाग्दैन जबसम्म उसले बोल्दैन, लगाएको लुगाले के मूर्ख पत्ता लगाउन सकिन्छ भनेको थियो। हो त्यस्तै जस्तै हामी पनि व्यवहार गर्ने बेला चाहिँ होइन, जस्तै बोल्ने बेला हाँस्ने बेला चाहिँ जसको जो इनर्जी छ जो कि म अलवेज इनर्जिटल छु, म अलवेज धेरै इम्पावरमा रहन्छु भन्ने मान्छेहरू पनि त्यो अवस्था भएका देख्छु। त्यसले चाहिँ यो पटक्कै राम्रो होइन, आफ्नो फिजिकल जुन इमोसनलाई चाहिँ यसलाई व्यक्त गर्न सकेन भने हामीले चाहिँ ह्याम्पर चाहिँ हार्म चाहिँ के हुन्छ सर? यदि सपोज मलाई चाहिँ म दुःख लागेको छ होइन, मैले दुःख दुःख भए पनि हाँसिरहनु परेको छ होइन। पहिला पहिला एउटा कलाकारको गीत थियो नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो होइन, मलाई काम गर्ने मन नहुँदा पनि मैले गर्न परेको छ होइन, बोल्न मन नहुँदा पनि मैले कुनै दिन बोल्न परेको छ होइन, अनि मलाई चाहिँ त्यो खान मन नहुँदा नि कुनै दिन कसैका लाग्दा मैले खान परेको छ।
हजुर।
यसले गर्दा चाहिँ मलाई हार्म चाहिँ के हुन्छ, मलाई मात्रै होइन धेरैलाई त्यो भएको हुनसक्छ, मलाई चाहिँ हार्म चाहिँ के हुन्छ मलाई मेन्टली रूपमा?
हाम्रो टपिकमा हामीले how much is too much भनेको यही नै हो। जस्तो ठिक छ, मैले राम्रो गर्नुपर्छ भन्ने थाहा छ, मैले राम्रो गरिरहेको पनि छु, तर मैले कतिसम्म राम्रो गर्नको लागि कतिसम्म आफूले पहल गर्ने वा मैले आफूले एनर्जी लगाउने त, कतै राम्रो गर्न खोज्दा खोज्दै, अरूको लागि राम्रो बन्न खोज्दा खोज्दै वा आफूलाई धेरै राम्रो प्रमाणित गर्न खोज्दा खोज्दै म भित्रभित्र नै मलाई अप्ठ्यारो महसुस पो हुन थाल्यो हो कि भन्ने प्रश्नको चाहिँ हामीले विशेष गरी जवाब चाहिँ खोजिरहेछौँ। यसमा कस्तो हुन्छ भने एउटा चाहिँ it's fine है, it's okay. मैले अस्ति मात्रै एउटा आर्टिकल सेयर गरेको थिएँ सक्सेस न्युजबाट, त्यहाँ मैले के लेखेको थिएँ भन्दा it's okay to be positive, तर एभ्री टाइम पोजिटिभ हुन खोज्नुभयो भने पनि त्यसले तपाईँलाई हानि गर्न सक्छ। It's okay to be negative, तर त्यो नेगेटिभिटी अलि बढी भयो भने त्यसले पनि तपाईँलाई हार्म गर्छ। Positivity, negativity, emotion up and down, that's normal. तर यो टक्सिक पोजिटिभिटी भन्ने कन्सेप्ट चाहिँ अहिले यो कसरी देखाइएको छ भने विशेष गरी चाहिँ तपाईँले एनर्जी नहुँदा हुँदै एनर्जी भएको महसुस गराउनलाई, अरूलाई महसुस गराउनलाई आफ्नो एउटा एनर्जी ड्रेन गर्नुभयो भने चाहिँ एउटा लस चाहिँ के हुन्छ भने एउटा तपाईँको इमोसनल कप चाहिँ ड्रेन हुन्छ क्या। जस्तै हाम्रो इमोसनल वेलबिङ छ नि त, हामीसँग जति इमोसनल इम्पावरमेन्ट छ त्यही कुरा हामीले दिने नै हो हामीले बोलीको माध्यमबाट, ट्रेनिङको थ्रुबाट चाहिँ। साँच्चीकै गाह्रो भइ भइ हामीले दिइरहेको छौँ भने आफैलाई एनर्जी पुग्ने कि नपुग्ने। जस्तै फर इक्जाम्पल तपाईँले एक ठाउँमा जानुभयो, ट्रेनिङ गर्नुभयो, बुम गर्नुभयो, मजा आयो, सर तपाईँको सेसन खतरा थियो भनेर भने, तर म यति खतरा गर्ने मान्छे, तर म घर फर्केर आएर बिस्तारामा पल्टिँदाखेरि म आफैले आफूलाई त खतरा लागेन त, होइन? म खतरा गर्ने मान्छेको त लाइफस्टाइल पनि खतरा हुनुपर्ने, म खतरा गर्ने मान्छेलाई त बाटोमा अरूले भेटेर पनि मलाई चाहिँ नमस्कार गर्नुपर्ने खालको एक्सपेक्टेसन्सहरू बढ्दै गयो भने चाहिँ त्यो चाहिँ टु मच हुन जान्छ। लाइक त्यसले के गराइदिन्छ भन्दा कहिलेकाहीँ चाहिँ अब त्यो इमोसन एक्सप्रेस गर्ने कि नै भन्ने पाटो पनि छ एक ठाउँमा। ल तपाईँले एकदम नचाहिँदो तरिकाले इमोसन देखाउनु भयो, खत्रै गरेर आउनुभयो, अरूलाई पनि एकदमै चित्त बुझ्यो। अब तपाईँले त्यो गिल्ट फिल भएको छ भने, आत्मग्लानी भएको छ भने अब त्यसलाई चाहिँ त्यो नेगेटिभ इमोसनलाई तपाईँले कसरी चाहिँ एक्सप्रेस गर्ने, सप्रेस होइन कि एक्सप्रेस गर्ने, त्यो वे पनि लिन सक्यो भने चाहिँ बेटर हुन्छ। जुन तपाईँले हामीले गरिरहेकै छौँ, मेडिटेसन गर्छौँ, that's a way of expression. अरूलाई लाग्दो हो भीमबहादुर सरले त कति धेरै प्रोग्राम गर्नुभएको छ, हाइपर पोजिटिभ मान्छे हुनुहुन्छ होला, तर तपाईँले कति मेहनत गर्नुभएको छ आफ्नो इमोसनल वेलबिङको लागि, who knows better than you.
That's great sir. जो हो यसरी उत्तर भन्न मान्छेले बेला बेला हिचकिचाएदेखि देख्छु क्या, जस्तै अब फिजिकल फोटोकपी उत्तर भन्नु भएन। मैले अघि पनि हाम्रो अडियन्सलाई मैले कमिटमेन्ट गरिसकेको छु कि आज हामी सकेसम्म अर्ग्यानिक उत्तर दिने प्लान गर्नेछौँ। अर्को कुरा सर, जस्तै अब म अलिकति पछि नेपाली युथहरूको पनि कुरा जोड्छु, जो कि वर्तमान अवस्थामा जसरी फेस गरिरहेका छन् युथहरूले, त्यो कुराले चाहिँ म जोड्ने छु कि हजुर युवा हुनुहुन्छ, युवाले फेस गर्नुभएका। अनि पछि जस्तै हजुरको यो प्रोफेसनल लाइफमा हिजोदेखि करिब एक दशकभन्दा बढी नै जुन तपाईँले यो चलाउँदै आउनुभएको छ एउटा मेन्टल हेल्थ सम्बन्धीको प्रोग्रामहरू होइन, के चाहिँ मेन च्यालेन्जहरू चाहिँ 1 2 3 भन्नु पऱ्यो भने हजुरले चाहिँ के भन्नुहुन्छ सर? एभ्री ह्युमन बिङमा जो कि हजुरले जहाँ जहाँ फेस गर्नुभयो 1 2 3 भनेर भन्नुभयो, के के फेस हुँदैछ अहिले वर्तमान? मैले हिजो भन्दैछु है सर, हिजोको कुरा चाहिँ के के फेस गर्नुभयो?
अब यो प्रोफेसनल्ली नै त अब धेरै कुराहरू छन्, तहगत हिसाबले हेर्ने हो भने पनि अब भनौँ न एक्सपेक्टेसन यस्तो भइदिए हुन्थ्यो भन्ने पार्ट त अब पोलिसी मेकिङदेखि लिएर कम्युनिटी लेभलसम्म छन्। तर अहिले हाम्रो अडियन्सलाई चाहिँ रिलेट गरेर भन्नुपर्दा चाहिँ एउटा चाहिँ हामीलाई जस्तो हाम्रोमा स्कुलिङ छैन सर कतिपय कुराहरूको है। फर इक्जाम्पल हामीमा प्यारेन्टिङको स्कुल छैन नि, होइन? प्यारेन्टिङ सिकाइँदैन नि, रिलेसनसिप म्यारिजका कुराहरू सिकाइँदैन नि। अनि त्यसले गर्दा हामी बाई डिफल्ट जे सिक्छौँ सिक्छौँ क्या। मैले भन्न खोजेको चाहिँ इमोसन कसरी एक्सप्रेस गर्ने भनेर सायदै हामीलाई सिकाइएको छैन। अनि त्यो नसिकेका हामी बालबच्चाहरू जब युथ अवस्थामा पुग्छौँ भने we never know कि कसरी एक्सप्रेस गर्ने भन्ने। अनि हामी त्यसलाई ट्याग लगाइदिन्छौँ, अँ मान्छे त इन्ट्रोभर्ट र एक्स्ट्रोभर्ट हुन्छ, एक्स्ट्रोभर्टले एक्सप्रेस गर्छ, इन्ट्रोभर्टले चाहिँ दबाएर राख्छ भनेर त्यति सजिलो उत्तरले हामी त्यसलाई चाहिँ ढाकछोप गर्न खोज्छौँ। तर कुन चाहिँ मान्छेको चाहिँ हर पल इमोसन चेन्ज भइरहेको हुन्छ नि त, 50देखि 60 हजार सोचहरू आउँछ भने प्रत्येक सोचले त प्रत्येक फरक खालको इमोसन ल्याइदिन्छ नि हामीलाई। तर हामीलाई इमोसन एक्सप्रेस गर्न चाहिँ सिकाइएको छैन सर। त्यही भएर अहिलेको धेरैको प्रब्लम भनेको मनमा कुराहरू दबाएर राख्ने है, अनि प्रोपर त्यो एक्सप्रेसिभ कोपिङहरू थाहा नभएको, कोही कोहीले पोएमबाट पनि गर्नुहुन्छ, कोहीले आर्टबाट गर्नुहुन्छ, तर त्यो थाहा नभएको धेरै युथहरू। अर्को कुरा चाहिँ अनि मैले कसैलाई कुरा सुनाएँ भने त्यो मान्छेले गएर अर्कालाई भनिदिन्छ कि भन्ने भयङ्करै ठुलो डर छ यहाँनिर, भनेको फियर अफ कन्फिडेन्सियालिटी। अनि त्यो कुरा हामीले सपोर्ट सिस्टममा जस्तो हामीले इमोसनल इन्टेलिजेन्सदेखि लिएर हरेक कुरामा त्यो कुरालाई मात्र एउटा इन्डोर्स गर्न सक्यौँ भने कन्फिडेन्सियालिटीको कुरा मजाले हामीले चाहिँ काम गर्न सक्छौँ। मैले विभिन्न सेसनमा भन्ने गरेको छु, नेपालमा स्थानीय तहमा अहिले फेडरल सिस्टम छ होइन, स्थानीय तहमा चाहिँ गुनासो आदान प्रदान केन्द्र भनेर एउटा केन्द्र राखियोस्, वडा स्तरमा राखे पनि हुन्छ, पालिका स्तरमा राखे पनि हुन्छ। अनि त्यहाँनिर मनको भडास, मनका कुराहरू मजाले खुलेर भन्न पाइने हो भने सायद सबभन्दा लामो लाइन चाहिँ त्यहीँनिर लाग्थ्यो होला मान्छेको। त्यति कुरा छ कि मान्छेको भन्नको लागि, तर हामीले त्यो वे एउटा प्लेटफर्म चाहिँ क्रिएट गर्न नसके जस्तो लाग्छ मलाई। किन भन्दा जबसम्म मान्छेले भन्दैन हामीलाई थाहा नै हुँदैन। अनि हामी काउन्सिलिङ प्रोफेसनमा लागेको मान्छेको इथिक्स भनेकै नन जजमेन्टल, हामी जज त गर्नै मिल्दैन। अँ तपाईँको मुख हेर्दा तपाईँ डिप्रेस भयो जस्तो लागिरहेछ, no, never, we never know किन भन्दा मैले भनिहालेँ नि, अचेल मान्छेले आफ्नो रियल फेसभन्दा सोसियल फेसहरू धेरै देखाउँछन्, सोसियल मास्किङहरू गर्छन्। म भित्र जे छु त्यो भन्दा पनि म बाहिर के देखिँदा चाहिँ मलाई बाहिरी दुनियाँले एक्सेप्ट गर्छ त्यही देखिन्छु भनेर यसो गरिरहेको हुन्छ। That's why expression of emotion is the greatest challenge mental हेल्थको फिल्डमा। त्यसैले हामी यो प्लेटफर्ममा पनि आज हेल्दी टक पनि भइरहेको छ। र अर्को कुरा चाहिँ सपोर्ट सिस्टम हुन्छ नि, मैले केही कुरा भन्न पऱ्यो भने कहाँ गएर भन्ने, मलाई सहयोग गर्ने को भन्ने पार्ट पनि एउटा क्वेसन चाहिँ छ।
ओके, that's great. एकदम जो रियल च्यालेन्जहरू जो छन्, जस्तै त्यो गुनासोको कुरा पनि जस्तै हाम्रो टिमहरूमा पनि कहिले ए ल भन भन के के भइरहेछ भन्नु नभन्दा नि पछि कसैले एउटाले भन्यो भने ए आइहाल्छ झ्याम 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 सबैले यसले यसो गर्यो उसले उसो गर्यो, त्यो किन त्यो कारण पनि त्यही भएर होला, किनकि उसलाई चाहिँ एक्सप्रेस गर्न मान्छेहरू लुकाइरहेका छन्। अब अर्को कुरा चाहिँ म अब नेपाली युथहरूको बारेमा कुरा गर्छु, किनकि युथहरूमा कुरा नगर्दा अलिकति फेरि हामी युवा भएको पनि त्यति अर्थ नहोला। जस्तै अहिले यो स्कुलिङ हुँदैन भन्नुभएको थियो हजुरले, स्कुलिङ पनि कस्तो भइरहेछ भने अहिलेको युथहरूमा चाहिँ होइन, अब नेपालमा चाहिँ युवाहरू चाहिँ अगाडि आउनुपर्छ, यो पनि मेन्टल हेल्थसम्म जोडेर म बोल्दैछु। अनि युवाहरू नै अगाडि आउनुपर्छ, नेतृत्वमा आउनुपर्छ भन्दा स्कुलिङ कहाँबाट हुँदैछ भने युवाहरू पनि त्यो वेबाट अगाडि बढ्दैछन् कि ग्रोइङ पनि त्यहीबाट हुँदैछ होइन। भन्छन् हामी अलिकति अलग रणनीतिबाट आउँदैछन् भने त्यही किताब पढेका युवाहरू कसरी अर्को व्याकरण जान्ने हुन्छन् होला, त्यो पनि प्रश्न छँदैछ नेपालमा होइन। पछिल्लो अवस्थामा जो तपाईँले युवाहरूमा जो ट्रेनिङ गर्दै हुनुहुन्छ, ती युवाहरूले के साँच्चै नेपालमा चाहिँ भविष्य देखिरहेका छन्, तिनको मानसिकताले के भन्छ?
अब हजुरले त्यो प्रश्नमै कता कता उत्तर पनि लुकाएर छोडिदिनु भयो मलाई, त्यही भएर क्लु दिनुभयो। एउटा चाहिँ स्कुलिङ भइसकेको छैन भने मैले जुन अब सुन्तलाको बिरुवा रोपेर मैले कागती कसरी एक्सपेक्ट गरौँ? बिरुवा एक खालको रोपेको छ, मलजल त्यही तरिकाले गरेको छ, अब गएर तिमीले अर्को फल दिनुपर्छ भनेर एक्सपेक्ट गर्नु कता कता फल्स पो हुन्छ कि भन्ने चाहिँ स्याडो पार्ट छ एउटापट्टि, एउटा छायाको पार्ट छ भने अर्को के छ भने ल ठिक छ आजसम्म त यो कुरा भएन, तर आजबाट हामीले त्यो बीज रोपण गऱ्यौँ भने अब बिस्तारै बन्ने कि यी युवाहरू अब भविष्यमा गएर अबको 10 वर्षपछि जब चाहिँ डिसिजन मेकिङमा पुगिरहेका हुन्छन् त्यतिखेरसम्म सम लेभल अफ एउटा कग्निसन डेभलप भइसकेका हुन्छ कि भन्ने एउटा आशाको दियोले पनि अहिले हामीले काम गरिरहेका छौँ यो मेन्टल हेल्थको प्रोफेसनदेखि लिएर अरू कुराहरूमा। र राम्रो कुरा त के छ भने सिक्न चाहेको खण्डमा अहिले मैले भनिहालेँ, सुरुमा नै भनेको थिएँ, एक क्लिकको भरमा तपाईँले जुनसुकै स्कुलिङको थ्योरीदेखि लिएर प्र्याक्टिकलसम्महरू पाउन सक्नुहुन्छ। त्यो भएर it's a opportunity एक ठाउँमा। अर्को च्यालेन्ज चाहिँ के भने हामीले अरू कुनै बिउ रोपेर अहिले आएर अर्को फल एक्सपेक्ट गरिरहेको पो छौँ कि युवाहरूलाई स्कुलिङ गर्दाखेरि नै तिमीहरूको इमोसन के तिमीहरू अरूको अगाडि राम्रो देखिनुपर्छ, आफ्नो इमोसन लुकाउनुपर्छ, खुसी हुनुपर्छ, हँसिलो देखिनुपर्छ, आफ्नो दुःख पीडा सेयर गर्ने होइन भनेर चाइल्डहुडमा चाहिँ सेपिङ गर्ने, उनीहरूलाई चाहिँ अपग्रोइङमा त्यही कुराहरू सिकाउने। अहिले आएर तिमीहरूले त एकदमै एक्सप्रेस गर्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ इमोसन एक्सप्रेस गर्न भन्दा उनीहरूलाई त्यो एउटा डिलेमा क्रिएट भएको छ क्या सर। है, कस्तो डिलेमा भन्दा थाहा नै नभएको चिज मैले कसरी सिकाउँ भन्ने खालको। हामी भन्छौँ नि बच्चाहरूलाई पढ्नुपर्छ, पढेर ठुलो मान्छे भइन्छ, पढ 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 भनिन्छ, तर कसरी भन्दा पढ न जसरी पढ्यो नि पढ न, पढ्नु त पर्छ भन्छ नि। त्यस्तै चाहिँ कि हाउमा हामीले काम गर्नुपर्ने हो कि why र हाउमा चाहिँ what भन्दा पनि। अनि त्यही भएर यो चाहिँ एउटा च्यालेन्ज छ सर एक्ज्याक्टली। तर गुड न्युज के भने अहिलेको युथहरू यो इन्फर्मेसनहरू सबै गेन गर्न सक्ने भएर भएको पनि होला, रेडी टु चेन्ज चाहिँ छ नै। हामी जे छौँ जे सिकेर आयौँ त्यसमै स्टिक हुनु चाहिँ हुँदैन है। अवसर किन भन्दा अहिलेसम्मको विश्वमा, अहिलेसम्मको शताब्दीमा, अहिलेको इभोल्युसन पिरियडमा सबैभन्दा बेस्ट टाइम टु चेन्ज भनेको अहिले नै हो। सबै कुराबाट सुसम्पन्न छौँ भने why not भन्ने कुरा हामीले एउटा सानो दियो बालिदिन सक्यौँ भने बल्ने बाल्ने जल्ने काम त उनीहरूले अभियसली गर्न सक्छन् नै जस्तो लाग्छ मलाई चाहिँ।
या एकदम सही सही उदाहरण, जो कि अहिलेको वर्तमान युवाहरूले साँच्चै नै आफूलाई परिवर्तन, आफूलाई मात्रै होइन कि सोसाइटी र आफू सँगसँगै समाजलाई पनि परिवर्तन गरेर अगाडि बढेका छन्। उनीहरूलाई चाहिँ चाहिएको के छ भन्दा नि चाहिएको यो देश युवाले भन्दैन कि उनीहरूलाई चाहिँ एउटा काम गर्ने वातावरण सिर्जना गरिदियो भने पक्कै पनि आफूलाई मानसिक रूपमा चाहिँ अलवेज बेटर बनाउन सक्छ। अब अर्को कुरा चाहिँ म लर्निङको फेजलाई जोड्छु। अब ठिक छ, अहिलेसम्म जे भयो भयो, अब चाहिँ सिक्नेहरूका लागि, अब जो कि आफ्ना हेबिट, नराम्रा हेबिटलाई चेन्ज गर्न चाहनुहुन्छ, जो आफूलाई बदल्ने वेबाट सोच्दै हुनुहुन्छ र बदलिरहनु भएको छ र बदल्ने फेजमा, पहिलो फेजमा अगाडि बढ्दै हुनुहुन्छ भने कस्तो माइन्डसेट बनाउनु जरुरी छ सर? अब कस्तो माइन्डसेटको लागि प्र्याक्टिस गर्न जरुरी छ, जुनसुकै एजका समूहका भए पनि?
अब नयाँ कुरा इन्स्टल गर्नुपर्ने छ भने त सिम्पली अब मोबाइलकै कुरा गरौँ न, हामी टाढा किन जाने है। मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नुभन्दा पहिले चाहिँ हामीलाई के अरे प्ले स्टोरले केमा गएर हामीले एप्लिकेसन डाउनलोड गर्न खोज्यौँ भने स्पेस भ्यालु देखाइदिन्छ कि त्यहाँनिर। पहिलो कुरा त नयाँ चिज इन्स्टल गर्नलाई हामीसँग कि स्पेस हुनु पर्यो कि हामीसँग भएका पुराना चिज जुन अब आवश्यक छैन ती कुरालाई डिनाइ गर्नु पर्यो अथवा फाल्नु पर्यो। त्यसैले गर्दा यो कुनै पनि नयाँ चिज इन्स्टल गर्दा चाहिँ पहिला चाहिँ रेडिनेस टु टेक चाहिँ हुनुपर्छ, लिनका लागि तयार एउटा स्पेस त हुनु पर्यो, यहाँनिर लिन्छु यसो गर्छु भनेर रेडिनेस टु त्यो पर्सिभ अथवा रिसिभ चाहिँ एउटा हुनुपर्ने हुन्छ। अर्को चाहिँ माइन्डसेट, एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले, किन भन्दा माइन्डसेट हामीले पहिल्यै क्लियर भयो भने अघि नै मैले भनेको थिएँ वर्स्ट केस सिनारियो, नराम्रोमा नराम्रो यो भयो भने पनि म यसो गर्न सक्छु नि त भन्ने एउटा कन्फिडेन्स चाहिँ हामी क्रिएट गर्न सक्छौँ। एउटा रियालिटी के हो भने जहिले पनि नयाँ कुरा सिक्दा, स्ट्रगल गर्दा, नयाँ ह्याबिट इन्स्टल गर्दा सुरुमा अत्यन्तै गाह्रो हुन्छ, गाह्रो हुन्छ, चाहे सानै कुरा पनि हामी गरौँ, सुरुमा गाह्रो हुन्छ, बिचमा लथालिङ्गै हुन्छ, अन्तिममा बवाल हुन्छ। त्यो अन्तिमको बवालपन चाहिँ हामीले देख्नुपर्ने अथवा भनौँ न त्यसलाई चाहिँ फिल गर्नुपर्ने छ भने सुरुको अप्ठ्यारोपन र बिचको लथालिङ्गेपन चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ। किनभने सुरुमा मान्छे गर्ने भनेको हाँस्ने नै हो। तपाईँ नयाँ कुरा सुरु गर्नुहोस् न, सुरुमा हाँस्ने नै हो क्या। किन भन्दा सुरुमा खुट्टा तान्नलाई तपाईँ माथि पुग्नु भएकै हुनुहुन्न। सेकेन्डमा के गर्ने हो, अलिकति तपाईँ पुगिसक्नुभयो, हाँसेर मात्र तपाईँलाई गिराउन सकिन्छ जस्तो लागेन भने अनि खुट्टा तान्ने काम सुरु हुन थाल्छ र अन्तिममा भनेको ताली बजाउनु बाहेक अरू कुनै उपाय नै हुँदैन। तर यो माइन्डसेट चाहिँ हामीसँग क्लियर हुनु पऱ्यो कि कुनै पनि काम सुरु गर्दाखेरि सुरुमा चाहिँ अप्ठ्यारो हुन्छ नै, बिचमा अलिकति मेसअप हुनसक्छ र अन्तिममा चाहिँ हामी सुपअप गर्न चाहिँ सक्छौँ। अनि गुड न्युज के भने अहिले हाम्रो यो अब कोचिङ, मेन्टरिङ जस्ता कुराहरू छन् जुन एकदमै गरिन्थ्यो पहिलादेखि, गरिरहेको पनि हो। हाम्रो सामाजिक भनौँ न सोसियल सेक्टरमा पनि पहिला पहिला भइरहेकै हो नेपालमा पनि। तर गुड अपर्च्युनिटी चाहिँ तपाईँ जहाँ पुग्न चाहनु भएको छ नि त्यो फिल्डमा, त्यो ठाउँमा स्ट्रगल गरेर पुगिसकेर बुम गरेर बसेको मान्छे कोही छ, त्यो मान्छे मात्र पत्ता लगाउनु भयो भने त्यो बेस्ट वे अफ कोचिङ अथवा मेन्टरिङ चाहिँ हुनसक्छ तपाईँलाई। यो एउटा राम्रो अपर्च्युनिटी पनि हो हाम्रो लागि। हामीले नै गलत गरेर सिक्नुपर्छ भन्ने छैन, उहाँहरूले गर्नुभएको गलत स्ट्रगलबाट हामीले अहिले सिकेर पाथ फलो चाहिँ गर्न सक्छौँ। That's a good news है।
Okay, that's great. Learning mindset always आफूभन्दा अगाडिको मेन्टरसिप चाहिँ चाहिन्छ र स्टार्टिङ फेजको च्यालेन्ज र बिचको लथालिङ्ग यदि भ्यायौँ भने त्यो मान्छेलाई सफलताको भागीदार त्यसैलाई हुन्छ जसले गेम सुरु गरेको हुन्छ। अब म ठ्याक्कै अर्को कुरा के गर्न चाहेँ भने मैले चाहिँ जिज्ञासा एउटा होइन, अब जस्तै हजुरको जुन पिँढी जस्तै होइन, जस्तै अहिलेको पिँढी जसरी अगाडि बढिरहेको छ नि, यो पिँढीले आफ्नो माइन्डसेट पहिला पनि चेन्ज गर्यो होला, चेन्ज गर्न चाहन्छ होला होइन, जो कि मेन्टल सम्बन्धीको जुन आफूलाई चाहिँ फिजिकल भन्दा आफूलाई मेन्टल्ली प्रेसर हुने जुन कामहरू छ ती कामहरूलाई चाहिँ कसरी लिइरहेको छ त्यो अलग कुरा हो। तर पछिल्लो अवस्थामा चाहिँ कस्तो रोगहरू पनि आए जस्तो लाग्छ भने मान्छेहरूले चाहिँ प्रेसर बिना सित्तै प्रेसर, ओभर थिङ्किङ बिना सित्तै होइन, यो आफूलाई काम लाग्ने सिनारियो भन्दा नि आफूलाई चाहिँ त्यत्तिकै मान्छेलाई ज्ञान नभएर होइन कि ज्ञान भएर पनि व्यवहारमा लागू गर्न सकेका छैन। सबैलाई थाहा छ बिहान छिटो उठेर मेडिटेसन गरेपछि त्यो दिन यति उज्जवल हुन्छ भन्ने सबलाई थाहा छ। सबलाई थाहा छ कि मैले अलिकति अहिले मेहनत गर्दाखेरि वर्तमानमा बिजी भयो भने राम्रो काममा मेरो फ्युचर इजी हुन्छ भन्ने सबलाई थाहा छ। सबलाई थाहा छ मैले सबैसँग चाहिँ एउटा रिलेसनसिप मेन्टेन गर्नुपर्छ, टाइम म्यानेज गर्नुपर्छ, भएको सबैसँग 24 आवर्स हो, यसलाई चाहिँ म्यानेज गर्नुपर्छ भन्छन्। तर केही मान्छे यस्ता भेटिन्छन् जोसँग टाइमै छैन कि अरू के गर्ने के गर्ने के गर्ने के थाहै छैन के गर्ने के गर्ने होइन। यो चाहिँ यो लथालिङ्ग बेलालाई चाहिँ यो कसरी म्यानेज गर्न सकिन्छ होला, एउटा साइकोलोजी वेबाट भनिदिनु न सर।
अब यसमा ठ्याक्कै साइकोलोजिकल पर्सपेक्टिभ त छँदैछ, त्यो एउटा पाटो त छँदैछ, तर सिम्पली अब साइकोलोजी भन्दा अरूलाई चाहिँ अलिकति भास्ट लाग्न सक्छ कि ओहो मनोवैज्ञानिक ढङ्गले नै यस्तो हुनै पर्ने हो त, नत्र गाह्रो पो हो कि भन्ने पार्टमा चाहिँ एकदम अझै जेनरल वेबाट अझै सामान्यकरण गरौँ होइन।
तपाईँलाई यो कुरा थाहा छ कि मैले के के गर्दा मलाई राम्रो हुन्छ, मैले के के गर्दा मलाई नराम्रो हुन्छ भन्ने कुरा ज्ञात छ।
Sure sir.
ज्ञानको कमी समस्या होइन। अनि भर्खर अब भीम सरले भन्नुभयो जस्तै थाहा छ त बिहान उठ्नुपर्छ भन्ने कुरा, तर म तबसम्म उठ्दिनँ जबसम्म मलाई साँच्चीकै गाह्रो भएर भोलिबाट नउठी हुँदैन। थाहा छ त यस्तो यस्तो गऱ्यो भने यो प्रेसरदेखि लिएर अरू कुराहरू हुन्छ, डिजिजहरू लाग्छ भन्ने कुरा, तबसम्म म त्यो कुरा गर्दिनँ जबसम्म मलाई औषधि खानु नपरोस् अथवा साँच्चीकै गाह्रो नपरोस्, दुखाइ नै नहोस् होइन, त्यो एउटा भनौँ न हेल्थ कन्सिक्वेन्स नै नआओस् तबसम्म गर्दिनँ भन्ने माइन्डसेट थाहा हुँदा हुँदै पनि व्यवहार गर्न नखोज्नु। त्यो कुरा कस्तो हुन्छ भने अब हामीले पनि कुरा गर्दा बिहान उठ्नुपर्छ, बिहान उठ्नुपर्छ, बिहान उठ्नुपर्छ भनेर सिकाउँदा होइन। अब मलाई ठ्याक्क रिलेट गर्न मन लाग्यो, तपाईँले एकदम इन्ट्रेस्टिङली भन्नुभयो। अहिले मैले यो किताब हेरिरहेको छु क्या, रोबिन शर्माको the 5 AM Club.
Oh, yeah, Five Club.
यो अहिले मैले हेरिरहेको छु। यो भनेको गजब, यो बिहान यो मर्निङ रुटिनको लागि गजबको किताब भनेर वर्ल्ड रिनाउन्ड किताब हो। अनि मैले ठ्याक्कै फलो पनि गरिरहेको छु। भयो के भने बिहान उठ्नुपर्छ भनेर थाहा छ, हेल्दी डाइट मेन्टेन गर्नुपर्छ, खानुपर्छ भन्ने थाहा छ, वाट मात्र भयो क्या। वाइ भन्ने कुरा अलिअलि थाहा छ तर हामी इग्नोर गर्छौँ। हाउ भन्ने त हामीले सिकाइएकै छैन। अस्ति मैले प्रोक्रास्टिनेसनको एउटा सेसन गरेको थिएँ, इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर, मैले नाम लिनै पर्छ, श्रीराम सर, एकदमै अनेस्ट एन्ड हम्बल मान्छे, उहाँसँग कुरा गर्दा यही टपिक चाहिँ ठ्याक्क आएको थियो। अब सिकाएकै छैन, जस्तो कविता लेख्नुपर्छ, किताब लेख्नुपर्छ भनेर भनिएको छ, तर कसरी स्टार्ट कसरी गर्ने हो भन्ने कुरा सिकाइएको छैन क्या। एउटा उदाहरण मैले त्यहाँ सेयर गरेको थिएँ, सायद यहाँ पनि रिलेटेबल हुन्छ जस्तो लाग्यो मलाई। तिमी बिहान उठेर जिम जानुपर्ने छ र 5 वर्षमा राम्रो बडी बनाउनु पर्ने छ भने पहिलो दिन तिमी केही नगर, राति सुत्ने बेलामा तिमीले जिम जाँदा लाउने कपडाहरू सिरानीको नजिकै राख अनि जुत्ता ठिक्क ढोकामा राख अनि सुत। थाहा छ तिमी भोलिपल्टै गएर भयङ्कर जिम गर्नेवाला छैनौ, भोलिपल्ट त्यो कपडालाई शरीरमा लगाऊ, जुत्ताको तुना बाँध अनि घरबाट बाहिर निस्केर फेरि घरै आएर बस। जस्ट it भनेको स्मल एन्ड डुएबल एक्सन के, हामी एकैचोटि भयङ्कर गर्न खोज्छौँ, त्यो गर। अर्को दिन के गर, जिमसम्म पुग अथवा त्यो चौपारीसम्म पुग अनि फर्क। तेस्रो दिनदेखि तिमीलाई भन्नै पर्दैन कि त्यहाँ वरिपरि अरूले गरेको देखेर तिमी आफै गर्न थाल्छौ त्यो कुराहरू, अनि तिम्रो ह्याबिटमा जान्छ कि। भन्न खोजेको स्मल एन्ड डुएबल त्यो तरिकाहरू हामीलाई सिकाइएको छैन, त्यो भएर पनि सायद हामी फेलर भएको हो कि। ज्ञान सबैलाई छ, वाट भन्ने थाहा छ होइन, यो गऱ्यो भने राम्रो हुन्छ भन्ने पनि थाहा छ, तर how to start भन्ने कुरा चाहिँ it's a big problem. ह्याबिटमा जानको लागि चाहिँ how to start भन्ने जुन छ नि त्यो चाहिँ बिग प्रब्लम हुन्छ। सुरु भएपछि फेरि पिकअप त्यो गइ नै हाल्छ, त्यो हामीलाई पनि थाहा छ। किनभने सोसियल मिडियाकै कुरा गरौँ न, सोसियल मिडिया पनि अब हुन त अब यो एडिक्सनमा पनि जान्छ, पोजिटिभ पार्ट पनि छ। सुरुमा म कहाँ, तपाईँ हामी भनौँ न युथहरू कहाँ 2-3 घन्टा सोसियल मिडिया चलाइन्थ्यो र? चलाइन्थेन नि। सुरुमा त यसो 5-7 मिनट हेऱ्यो, अचम्म लाग्थ्यो, रमाइलो लाग्थ्यो, छोड्यो है। आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि 2006-7तिर। अनि त्यसपछि के भयो, होइन अलि बढी गरौँ क्या भनेर थोरै इफोर्ट लगाइयो, अलि बढी मजा आउनु थाल्यो, अझै इफोर्ट लगाइयो, अझै बढी मजा आउनु थाल्यो। गर्दा गर्दा सोसियल मिडियाले, फेसबुकले वान स्टप सोल्युसन दिन थाल्यो क्या, सबै कुराहरू एकै ठाउँमा, त्यहाँ गएपछि अन्त कतै जानै नपर्ने। अनि त्यो भएर हामी चाहिँ हेबिचुअली भएको हो नि त। त्यही भएर जसरी हामीले नराम्रो व्यवहारहरू सिक्यौँ होला, त्यस्तै गरी राम्रो व्यवहार पनि सिक्न सक्छौँ। That's your frame के, आफ्नो आफ्नो साँचो हुन्छ, त्यो साँचो चाहिँ बुझ्न आवश्यक छ।
या एकदम यो भने चाहिँ जसरी हामीले नराम्रो व्यवहार सिक्यौँ त्यसै गरी राम्रो कुरा पनि सिक्न सक्छौँ, तर स्टार्ट चाहिँ के गर्यौँ भन्ने कुरा ठुलो महत्त्व हो। यो कुरासँगै मैले अटो सजेसनको कुरा जोड्न खोजेँ सर थोरै।
हजुर।
अटो सजेसन भनेको चाहिँ बिहान उठ्ने बित्तिकै अब बिहान नित्य कर्म गर्नुपर्छ, त्यसभन्दा पछि अफिस जानको लुगा लगाउनुपर्छ, जो नसोचेर प्लान नगरेर पनि हामीले काम गर्न सक्छौँ भने अब पनि त यसो फ्रेस हुन सकिन्छ होला, दुखी हुँदाखेरि पनि अलिकति त्यसलाई चाहिँ माइन्डफुलनेस भएर चाहिँ लर्निङ गर्न सकिँदो होला होइन। अनि यदि सँगै बोल्दाखेरि पनि अब यो आफूलाई चाहिँ म्यानेज चाहिँ कसरी गर्ने सर, यो च्यालेन्ज चाहिँ अहिलेको अवस्थामा त्यो छ क्या म्याक्सिमम् होइन, how to manage self होइन। मलाई चाहिँ जस्तै सबभन्दा ठुलो के लाग्छ भन्दाखेरि मलाई आफूले लागेको कुरा यो अरूलाई पनि लाग्छ होला, यदि हामीले चाहिँ साँच्चै नै आफूले मात्रै म्यानेज गर्न सक्यौँ, आफूले मात्रै सही ठाउँमा चाहिँ अगाडि बढाउन सक्यौँ भने अर्को पनि सही हुन्छ होला जस्तो लाग्छ कि होइन। जस्तै हजुरले मलाई सपोज केही भन्नुभयो भने भन्नै पर्ने खालको कुरा नहुनु पनि त सक्छ, तर म के भनिदिन्छु भने त्यहाँनिर चाहिँ बढी जान्ने भइदिन्छु कि जो कि मलाई चाहिँ त्यसको इन्फर्मेसन थाहा छ, मैले भन्नै पर्छ भन्ने खालको।
सपोज मैले हजुरलाई क्वेसन सोधेँ, त्यसको बारेमा हजुरले थाहा छैन भने हजुरले थाहा छैन पनि त भन्न सक्नुहुन्थ्यो। तर हाम्रो ट्रेन्ड के छ भने थाहा अलिअलि भए नि भनिदिन्छ बढी। यो चाहिँ किन हुन्छ? यो चाहिँ त्यो त सोसियल मार्क्स अघि नै भन्नुभयो फेरि होइन, अब त्योसँग रिलेटेड छ या यो अलिक डिफ्रेन्ट वेबाट भन्न सकिन्छ?
अब यो दुईवटा कुरा गर्नुभयो हजुरले होइन, एउटा चाहिँ अटो सजेसन, साँच्चीकै अटो सजेसन हेल्पफुल छ कि छैन र हामीले आफूले आफूलाई अटो सजेसनले म्यानेज गर्न सक्ने कि नसक्ने। अर्को चाहिँ मास्किङको कुरा पनि आयो, लाइक अब कुनै कुरा थाहा छैन भने थाहा छैन भन्न सकिन्न र किन त्यसलाई चाहिँ बढाइ चढाइ गरेर आफूलाई थाहा भएको कुरा लादेरै छोड्ने अनि र एक्सपेक्ट गर्ने कि या मैले त के के भने म त भयो नि त, यो पो हो त तरिका भनेर आफूले फेरि एक्सपेक्ट गर्ने कि पोजिटिभिटी एक्सपेक्ट गर्ने। थाहा छैन त्यो सुन्ने मान्छेलाई चित्त बुझाएको छ छैन थाहा छैन, तर मैले चाहिँ के काने दिएँ नि त, एन्सर चाहिँ दिएँ है भनेर आफै दङ्ग पर्ने। र त्यही कुरा चाहिँ अनि साँच्चीकै सोद्धाखेरि होइन नि मजा आएन भन्यो नि, अनि त्यसपछि रिसाउने वा सेम फिल गर्ने, गिल्ट फिल गर्ने पाटोहरू हुन्छ। अब हजुरले भन्नुभएको चाहिँ यो सेल्फ म्यानेजमेन्ट, सेल्फ मास्ट्रीमा चाहिँ धेरै पक्षहरू हुन्छन्। एउटा वर्कको कुरा हुन्छ, एउटा आफ्नो वर्कलाई कसरी म्यानेज गर्ने भन्ने कुरा, एउटा रुटिनको कुरा हुन्छ, डेली टु do लिस्टहरू कसरी के गर्ने कसो गर्ने भन्ने। अर्को अब प्रोक्रास्टिनेसन छ कि ओभर थिङ्किङ छ होइन, अब कोही प्रोक्रास्टिनेट गर्ने भ्या भोलि गर्छु भन्ने बानी हुन्छ, कोही थटै थटमा सोच्दा सोच्दै हराउने काम केही पनि नगर्ने खालको हुन्छ। अर्को फ्यामिलीको लाइफको एस्पेक्टलाई म्यानेज गर्ने हो कि, किन भन्दा we are the sum of all experience भन्छ कि। म आज जे छु नि, आज म कपिल शर्मा बनेर जे बोल्दैछु, आजभन्दा अगाडि मैले जे जे कुरा देखेँ, सुने, भोगेँ, सिकेँ, आत्मसात गरेँ, त्यही कुरा मेरो मैले बोलीबाट आइरहेछ। म मेन्टल हेल्थमा 5-7 वर्ष प्र्याक्टिस गरिरहेको छु भने मेन्टल हेल्थकै टर्मिनोलोजीहरू आइरहेछ नि, त्यही पर्सपेक्टिभहरू आइरहेछ नि। त्यही भएर यो कस्तो हुँदो रहेछ भन्दा तपाईँ अहिले जे हुनुहुन्छ नि त्यो भनेको आजसम्मको सम अफ एक्सपिरियन्स हो भनिन्छ कि। आजसम्म जानी नजानी तपाईँले जे जे कुरा देख्ने, सिक्ने, भोग्ने, सुन्ने गर्नुभयो, त्यही नै नचाहँदा नचाहँदै तपाईँ बन्नुभयो भनेर भन्छ क्या। त्यही भएर यो सेल्फ म्यानेजमेन्टमा चाहिँ सानोबाटै, अघि नै जस्तै सानोबाटै सुरु गर्नुपर्ने हुन्छ। मैले पहिला सबभन्दा पहिला सोसियल स्किलमा काम गर्छु, सोसियल स्किलको पनि यो पाटोमा काम गर्छु, अनि बल्ल personal mastery, waking up habit, book reading habit, उता अफिसमा राम्रो गर्नुपर्ने, अनि मिडिया युजलाई कम गर्नुपर्ने गरेर गर्छु भनेर we have to break down. यति सानो एउटा भनिन्छ क्या सर, तपाईँले कामलाई यति सानो छिद्र छिद्रमा टुक्राइदिनुहोस् कि त्यो काम नगर्दा पनि तपाईँलाई फ्यालर महसुस नहोस् क्या। कि हामी के गर्छौँ, ठुलो काम राख्छौँ, मलाई सोसियल मिडियाले खतम बनायो, ओहो मैले सोसियल मिडिया चलाउनु हुन्न, त्यो त ठुलो गोल भयो नि त सोसियल मिडिया नचलाउनु त। तर म मेरो मोबाइललाई 10 मिनट प्रतिदिन स्विच अफ गर्छु, यो त ठुलो कुरो भएन नि, यो त गर्न सकिने चिज पनि भयो नि। अनि 10 मिनट स्विच अफ गर्दा पनि खासै केही भएन त, विद्युत त केही रहेन रहेछ, ल भोलिदेखि आधी घन्टा गर्छु, ल पर्सिदेखि साँझ राति 10देखि बिहान 4 बजीसम्म 5 बजीसम्म कम्तीमा अफ गर्छु, यो त सकिने कुरो भयो नि। त्यही भएर स्टार्टिङ विथ the small नै सबभन्दा ठुलो कुरा हुन्छ। सानोबाट सुरु गर्न सक्छौँ र सेल्फ म्यानेजमेन्टको लागि त अभियसली तपाईँले आफ्नो जीवनको कुन पाटोलाई चाहिँ व्यवस्थापन गर्न चाहनुहुन्छ डिपेन्ड्स कि त्यसमा कसरी काम गर्ने भनेर।
ओके, त्यही त जस्तै अघि नै भन्नुभयो हजुरले चाहिँ होइन, एउटा हामी अहिले जुन बाँचिरहेका छौँ यो हिजोको प्रतिफल हो, भोलि जो बाँच्नेछौँ त्यो आजको प्रतिफल हुनेछ। त्यसैले हामीले आज बाँचौँ, आज सकेसम्म राम्रो गरौँ, राम्रो गरौँ यसरी कि तपाईँलाई चाहिँ मनपर्ने काम जो कि सोसाइटीलाई हेम्पर नहोस् र तपाईँको आफ्नो पर्सनल लाइफमा एकदम आफूलाई चाहिँ माइन्डफुलनेस भएर चाहिँ तपाईँले बाँच्न सक्नुभयो भने this day is always greater than others होइन। अर्को कुरा चाहिँ मैले के जोड्न खोजेँ यहाँनिर भने, जुन एउटा हामी अहिले समाजमा चाहिँ कस्तो हल्ला छ भने अरू बन्न दौडिएकाहरू धेरै छन्। जस्तो कि कुनै एउटा बच्चालाई सोध्यो भने बाबु तिमी के बन्न चाहन्छौ, उसको आमा बुवाले के भन्छ भने मेरो छोरो त डक्टर बन्छ, ताकि उसलाई चाहिँ अर्कै बन्ने इच्छा छ। अर्को कुरा युवाहरूलाई पनि के बन्न चाहन्छ भने चाहिँ म त्यो डक्टर जस्तो बन्न चाहन्छु, म त्यो मोडल जस्तो बन्न चाहन्छु भनेको सुन्दाखेरि मलाई कुनै त्यो बेला चाहिँ कस्तो डर लाग्छ भने बिचरा आफूलाई आफू बन्नै भुलेर अर्को बन्न थालेछ। त्यो अर्को बन्न सक्दैन, त्यसभन्दा पछि ऊ जब आफूसँग थोरै सास हुँदा पनि त्यो बेला पछुतान्छ म आफू बन्न सकेन भनेर। त्यसको ज्वलन्त उदाहरणहरू हाम्रो समाजमा धेरै छन्, किनकि सबैलाई चाहिँ चाहिने अरू बन्न खोजिरहेका युवाहरू चाहिँ किन आफू बन्न सकेनन्, यसको चाहिँ खासै के वेबाट चाहिँ कसरी ड्राइभ हुँदो रहेछन्, यो कुरा केही भनिदिनुहोस्।
अब यसको बारेमा ठ्याक्कै साइकोलोजिकल पर्सपेक्टिभ चाहिँ मलाई थाहा छैन है, तर एउटा टर्मिनोलोजी मैले सुनेको सायद रिलेट गर्न सकिने चाहिँ एउटा के अरे कम्पेरिटिभ सफरिङ भन्छ क्या। हामी चाहिँ सफर पनि अब कोही टाउको दुखेर आत्तिन्छ, कोही पेट दुखेर आत्तिन्छ होइन, कोही अब अन्नेसरी थट्सहरू आएर भनौँ न अलिकति भनौँ नेगेटिभ खालको आइडिएसनहरू आएर आत्तिन्छ, कोही कोही चाहिँ जानी जानी कम्पेरिटिभ सफरिङ गरेर पनि आत्तिन्छ कि आफूलाई अरूसँग तुलना गरेर। अनि हजुरले भने जस्तै कस्तो हुन्छ भने यसमा चाहिँ तिमी अरू बन्न खोज्यौ भने अरू त बन्दैनौ बन्दैनौ, तिमी आफ्नो अस्तित्व पनि गुमाउँछौ भनेर भनेको थियो कि एकजनाले। मलाई त्यो गजब लागेको थियो। तपाईँ अरू बन्न खोजेर आफ्नो अस्तित्वको आत्म के अरे हत्या चाहिँ नगर्नुहोस् भनेर भनेको थियो। त्यस्तै चाहिँ हुन पुग्छ। तर छ के भने अहिले हेर्नुहोस् न, हामीलाई मिडियाले के देखाइदिएको छ होइन, हामीलाई कस्तो खालको इन्फर्मेसनहरू प्रोभाइड गरिएको छ, सबै कुराहरूले पनि असर पार्दो रहेछ। मैले दसैँको टिका लगाएपछि फोटो राख्नै पर्छ, नत्र मैले दसैँ मनाए सरह हुँदैन। मैले कोभिडको खोप लगाएपछि फोटो राख्नै पर्छ, नत्र मैले कोभिडको खोप लगाए सरह हुँदैन, वा त्यसले काम नगर्ने पो हो कि कोभिड-19को जुन। अब हामीलाई यसरी त्यो फ्रेमिङ गरिएको छ कि तिमी अरूले गरे जस्तो गरेनौ भने तिमी एबनर्मल हो, तिमीले त्यस्तो गर्नुपर्छ अनि बल्ल तिमी नर्मल छौ। किन भन्दा संसारको 60% पपुलेसन मिडियामा छ र मिडियाले जे गरेछ तिमीले गरिरहेको छैन भने तिमी एबनर्मल भयो त भन्ने खालको मेन्टालिटी चाहिँ फिडिङ गरी ब्रेन वासिङ चाहिँ गरिएको छ। तर तपाईँ आफै ख्याल गर्नुहोस्, युट्युबमा अथवा कुनै पनि अनलाइन प्लेटफर्ममा चाहिँ आज बिहान उठेर बिस्तारै मिलाएको एकजना व्यक्तिले बिस्तारै बिस्तारै कपडा लगाएर अफिस गए, अफिस गइसकेपछि अफिसको काम गरे, 5 बजे अफिसबाट फर्केर अहिले बसेर परिवारसँग गफ गरिरहेका छन् भन्ने खालको युट्युब थम्बनेल अथवा न्युजहरू आउँछ कि आउँदैन? अभियसली आउँदैन। नर्मल त त्यो हो नि, नर्मल लाइफ त। के कुरा आउँछ त? एबनर्मल कुराहरू आउँछ। विभिन्न भाइरल भएका टपिकहरू हेर्नुहोस्, त्यो भनेको 100% पपुलेसनको 90% बाहेकका व्यक्तिले गरेका कुराहरू मिडियामा आउँछ अनि मिडिया सबै त्यसैले खाएको हुन्छ कि 90% अफ मिडियाको न्युजहरू के हुन्छ त? कन्फ्लिक्टिङ खालको, क्वेसनेबल खालको हुन्छ, नर्मल ह्युमन एक्टिभिटी भन्दा पनि बेग्लै खालको। अनि हामीलाई के लाग्छ, ए यो पो रहेछ त लाइफ, कतै म छुटेको त छैन, यसरी पो बाँच्नुपर्छ मैले भनेर त्यो कन्फ्लिक्टिङ कुराहरूमा जब हामी बाँच्न खोज्छौँ नि, त्यसपछि आफ्ना लागि होइन कि अरूको लागि बाँच्न खोजे चाहिँ गर्छौँ, अरू जस्तो बन्न खोज्छौँ र अन्ततोगत्तो अरू जस्तो बन्न खोज्दा खोज्दै हामी आफैले आफ्नो चाहिँ भनौँ न एउटा जुन कनेक्सन हुन्छ आफूसँगको कनेक्सन अथवा आफैले आफैलाई गर्नुपर्ने सम्मान, आफ्नो नैतिकताका कुराहरू, आफ्नो आत्मसम्मान नै हामीले चाहिँ हत्या गरिरहेका हुन्छौँ। That's a true part. अहिले धेरैको भइरहेको छ कपी क्याटवाला होइन। अब तपाईँले देख्न सक्नुहुन्छ टिकटक, सोसियल मिडिया, इन्स्टा, उसले गर्यो मैले पनि गर्नु पर्यो, उसले के सोचेर गर्यो थाहा छैन, उसले त्यो गरेर के फिल गरेछ थाहा छैन, तर मैले गर्नु पर्यो। त्यो फलो चाहिँ गरिरहेको छु हामीले।
एकदम रियल च्यालेन्ज अहिलेको अवस्थामा चाहिँ मान्छेहरू म्याक्सिमम् के, जस्तै कसैले मान्छेले अहिले जो कोभिडले पनि एकदम फेसन नेपालमा चाहिँ मलाई फेसन जस्तो लाग्छ, किनकि हामीले सोसियल मिडिया देखिरहँदा पनि कोभिड लाग्दा नि मजाले एकदम हालेको छ, यस मलाई कोभिड लाग्यो भनेर होइन। त्यसमा पछि अब अहिले त फेरि भ्याक्सिन लगायो भनेर चाहिँ यस्तो टक्क पाउको फोटो हालेको हुन्छ, एकदम फेसन भएर जस्तो लाग्छ आफूलाई। अनि जस्तै अब अन्य देशको चाहिँ तुलनामा के पनि हुँदो रहेछ भने जो आफ्नो सानो बच्चाहरूलाई, जो बच्चा बुलिङ जो चोर छन् नि तिनीहरूलाई चाहिँ त्यो अरू देशमा चाहिँ त्यो हाल्दैन रहेछन्। हाम्रोमा चाहिँ के गर्छ भने जन्मिने बित्तिकै बच्चाको फोटो पोस्ट गरिदिए हुन्छन्। यो चाहिँ पटक्कै राम्रो होइन अरू देशले भन्छ, तर हाम्रो देशले एकदम राम्रो हो भन्छ। हाम्रो देशले होइन, हामी जनताले जो हामी चलाइरहेका छौँ हामीले पनि भन्छ। जो आज हामी करिब करिब अब कार्यक्रमको अन्त्य अन्त्यतिर भन्छौँ र प्रश्नहरू फेसबुकमा एकदम मान्छेले हेरिरहनु भएको छ। हामीले हेर्ने अहिले 1063 जनाभन्दा बढी नै हुनुहुन्छ, उहाँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद छ। र अब अन्तिम अन्तिमतिर चाहिँ मैले सोध्नुपर्ने कुरा, अब जस्तै वर्तमान त हामीले वर्तमान र हिजोका कुरा हामी गरिसक्यौँ, अबको विदिन वर्ष नथोकौँ होइन सर, किनकि कुन बेला के हुन्छ पत्तो हुँदैन। तर अब चाहिँ कस्तो देख्दै हुनुहुन्छ सर, जस्तै मेन्टल हेल्थको सम्बन्धित तपाईँले काम गरिरहँदा होइन, जस्तै अहिलेको पिँढी जो अहिलेको जो पछिल्लो आउने जेनेरेसन छ नि, जो एकदम आफूले चाहिँ चेन्ज चाहिरहेको, how to change भन्ने जुन एउटा रेडी टु चेन्ज भन्नुभयो कि नै हजुरले होइन, त्यो जेनेरेसनमा चाहिँ कस्तो खालको मेन्टली प्रेसर छ, कस्तो खालको चाहिँ जस्तै एउटा सामान्य युवामा होइन, उसले चाहिँ आजकल बेला बेला भन्छन् कि साथीहरू यसो ट्रेनिङ दिँदै गर्दाखेरि, मलाई चाहिँ पढ्ने मन IT थियो तर मेरा बुवाले चाहिँ मलाई म्यानेजमेन्ट पढाइदिनु भयो, होइन? अनि जस्तै नर्स बन्ने इच्छा थियो, तर मलाई चाहिँ के अरे यो के भन्छन् के अरे यो म्यानेजमेन्टतिर साइन्सतिर हालिदिनु भयो। अनि यो च्यालेन्ज यिनीहरू पनि चेन्ज हुन चाहन्छ नि त, खास गरी रेडी टु चेन्ज चाहिँ तिनीहरू पनि के तिनीहरूले सोचेको रेडी टु चेन्ज साँच्चै नै उनीहरूको लाइफस्टाइल या उनीहरूले सन्तुष्टि हुने खालको हो त, या अरू च्यालेन्ज नै क्रिएट हुन्छ?
मैले अघि नै सुरुमा एउटा कुरा पनि उठान गरेको थिएँ, तिमीलाई सुरु गर्न पक्कै पनि गाह्रो हुनेछ, बिचमा तिमी पक्कै पनि अल्मलिनेछौ, तर त्यो दुईवटा स्टेज पार गर्यो भने पक्कै पनि तिमीले चाहिँ के हुन्छ त, आफूले चाहे जस्तो गरी सफलता हासिल गर्न सक्ने सम्भाव्यता चाहिँ बढेर जान्छ। It's not like 100% होइन, एकदम फेरि टक्सिक पोजिटिभ हुन्छ यो पनि होइन, तर सम्भाव्यता चाहिँ बढ्छ भनेर भनिन्छ। त्यही भएर यो करियरको हकमा चाहिँ पहिलो कुरा त अहिले अब विभिन्न अप्सन्सहरू छ है। तपाईँहरूलाई अब मैले अहिले हेरिराख्नु भएको अडियन्सलाई के पनि भन्न चाहन्छु भने तपाईँले एउटा पेपर पेन्सिल टेस्ट गरेर भन्यो, कुनै एउटा पेपरमै डाउनलोड गरेर, फर्म डाउनलोड गरेर वा पेपर पेन्सिल टेस्ट गरेर पनि तपाईँको इमोसनल वेलबिङ, तपाईँको पर्सनालिटी र टेम्परामेन्ट, खास गरी बच्चाहरूको चाहिँ टेम्परामेन्ट र हाम्रो चाहिँ पर्सनालिटी वाइज चाहिँ मैले कुन चाहिँ करियर चुज गरेँ भने त्यो करियरमा मलाई साँच्चै नै मजा आउँछ, कमाइ हुने आफ्नो ठाउँमा छ, तर वर्किङ विथ फन चाहिँ होइन, ट्रुली मेरो नेचरसँग मिल्ने प्रोफेसन के त भनेर अहिले अनलाइन चेक गर्न पनि हुन्छ फ्रीमा। त्यस्तो खालको हामीसँग गुगल छ, एक ट्यापको भरमा, एक क्लिकको भरमा त्यस्ता चिज हामी हेर्न देख्न सक्छौँ भने गर्ने कि नगर्ने? सायद तपाईँले मलाई यो पढ्न मन छ पढाउनुहोस् भनेर पढ्नुभन्दा त्यो टेस्ट गरेर त्यसको रिजल्ट लगेर देखाइदिनुहोस् न, अथेन्टिक सायद हामीले फ्यामिलीले त्यो मान्न सक्नुहुन्छ। अहिले करियर काउन्सिलर्सहरू हुनुहुन्छ, हामी पनि अहिले करियर काउन्सिलिङ गरिरहेको छौँ। प्यारेन्टलाई काउन्सिलिङ गर्नुपर्छ कि भीम सरले भने जस्तै बच्चालाई यो गर्ने इच्छा छैन, तर त्यो कुरा बच्चाले भनेर प्यारेन्टले मान्नेवाला हुनुहुन्न। तैँले भन्दा धेरै संसार हामीले देखाएको छ, 30 वर्ष हामीले बढी देखाएको छ भनेर भन्नुहुन्छ। तर प्यारेन्टले नराम्रो भन्नुभएको होइन, प्यारेन्टले भन्नुभएको के हो भने आजको दिनमा यो प्रोफेसन ठिक छ त्यही भएर यो गर भनेर भन्नुभएको हो। तर बच्चाले वा विद्यार्थीले के चाहिँ देख्नु जरुरी छ भने आजको दिनमा होइन, आजको दिनबाट 5 वर्ष मैले पढेपछि त्यसको स्कोप कहाँ र के हुन्छ त्यो देखेर चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ, जुन बच्चाले गर्दा प्यारेन्टहरू कन्भिन्स हुने चान्स एकदमै निम्न हुन्छ। त्यसैले तपाईँहरू करियर काउन्सिलरको पनि सहयोग लिन सक्नुहुन्छ। अनलाइन अहिले करियर टेस्टिङ टुल्सहरू आएको छ, गुगलमा एक क्लिक गर्नुहोस्, राम्रो छ, तपाईँले रिलेटेबल पनि फिल गर्नुहुन्छ होइन, त्यो चिजहरू गर्नुहोस्। त्यो अथेन्टिसिटीबाट चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने अझै गजब हुन्छ। र अर्को कुरा चाहिँ हुन त हामी अन्तिममा छौँ, यो कुरा मेन्सन भइरहेको पनि छ सेसनको बिचमा, मैले मेन्सन गर्नै पर्ने कुरा के भने यो how much is too much, खास गरी हामी एकदमै पोजिटिभ रहन खोज्दा पनि गाह्रो कहाँनिर हुने रहेछ भने मैले आज भने मेरो सबै काम भएन कि आज त्यो एउटा काम अलिक वर्स्ट केस अलिक बिग्रियो नै, सोचेको थिएँ राम्रै हुन्छ होला भन्नु, तर भएन। एउटा सेसन थियो लिनुपर्ने थियो, म राम्रो लिन सकेन, त्यो टेक्निकल इरर आयो। तर या कपिल जस्ट स्टे पोजिटिभ, या जे हुन्छ राम्रोको लागि हुन्छ भनेर मैले भन्दा मलाई गाह्रो भयो कि साँच्चीकै नराम्रो भएको अनुभूति मैले गरिसकेँ, अब त्यो कुरालाई साँच्चै राम्रो हुन्छ या टेक केयर या स्टे पोजिटिभ जे हुन्छ राम्रोको लागि हुन्छ भनेर मात्र भन्दै गर्दा चाहिँ गाह्रो हुने भएको हुनाले प्लिज तपाईँलाई कोही साथीले आएर कुनै कुरा सुनाउनुहुन्छ भने पहिला सुन्नुहोस्, अनि बल्ल पहिला भ्यालिडेट गर्नुहोस्, अनि बल्ल आफ्नो पोजिटिभ कोट्सहरू, पोजिटिभ इन्साइटहरू दिनुहोला। प्लिज त्यो साथीलाई भेन्टिलेट चाहिँ हुन दिनुहोस्, खुल्न चाहिँ दिनुहोस्, निकाल्न चाहिँ दिनुहोस्, अनि बल्ल हामीले चाहिँ पोजिटिभ कुराहरू चाहिँ भनौँ न इम्पोज गर्न चाहिँ सक्छौँ क्यारे।
ओके, that's great. किनकि स्टार्टिङ गर्ने बेला चाहिँ जसरी हामीले आफूलाई चाहिँ अरूलाई के भन्दा र आफूलाई चाहिँ के भन्दा सन्तुष्टि मिल्ने खालको छ र अरू हेल्थी कम्युनिकेसन र हेल्थी रिलेसनसिपलाई चाहिँ एकदम सहयोग हुन्छ भन्ने हामीले कुराकानी आजसम्म गऱ्यौँ। अब अन्तिममा चाहिँ हामी एउटा मात्रै क्वेसन सोध्छु, त्यसभन्दा पछि कपिल सरले केही भन्न चाहनुहुन्छ होला। एउटा क्वेसन के भने अबको जेनेरेसन, जसरी मैले दुईवटा जेनेरेसनको कुरा जोडिहालेँ होइन, अनि अब सुरु गर्न इच्छा जो हामी छौँ हामीले त्यो पनि कुरा गरिहाल्यौँ, जो कि हामीले सुरु गरिरहेका छौँ र अब यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने पनि त्यो पनि हामीले भनिसक्यौँ, यो सुरु यसरी गर्न सकिन्छ भन्ने कुरा। र अर्को कुरा चाहिँ जस्तै अब एउटा सिम्पल छ, सिम्पल लाइफस्टाइल होइन, एउटा इजी लाइफस्टाइल जो कि हजुरले चाहिँ आफूले पनि फेस गर्नुभयो होला मेन्टल सम्बन्धी चाहिँ आफ्नो चाहिँ mindfulness, any how learning mindset भएर चाहिँ माइन्डफुलनेस, लर्निङ माइन्डसेट एउटा, र अर्को कुरा चाहिँ माइन्डफुलनेस भएर चाहिँ दिनलाई कसरी सुरु गर्न सकिन्छ होला र दिनको समरी कसरी गर्न सकिन्छ होला?
अब यो ठ्याक्कै स्टार्ट टु एन्ड टाइपकै क्वेसन नै भयो, जस्तो सुरुवात के गरी अनि त्यसपछि सारांश के निकाल्ने वा दिनभरिको सिकाइ के भनेर। पहिलो कुरा त तपाईँको आफ्नो दैनिकी त छँदैछ, कति बजी उठ्ने, के गर्ने, तपाईँको अफिसियल कामहरू अथवा दैनिकी कसरी गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छँदैछ। एउटा कुरा के को लागि रेडी हुनुहोस् भने तपाईँले यो यो गर्छु भनेर जे सोच्नु भएको छ नि, त्यसमा अब्सटेकल च्यालेन्जहरू दिनभरिमा कतै न कतैबाट कहीँ न कहीँबाट आउनेवाला छ। त्यसको लागि एउटा मेन्टल प्रिपेयर्डनेस, एउटा माइन्डसेट चाहिँ के बनाउनु भने मैले सोचे जस्तै गरी ठ्याक्कै हुँदैन है, र भएन भने पनि त्यसलाई मैले रिफ्लेक्सनमा चाहिँ ढाल्नुपर्छ। सायद फर इक्जाम्पल मैले आज 3जना मान्छेलाई भेट्छु भनेको छु कुनै कामको लागि, 2जनालाई भेटेँ, एकजनालाई भेटेर भेट्नुभन्दा नभेटे ठिक रहेछ भन्ने खालको एक्सपिरियन्स क्यारी गरेर आउनुभयो भने अन्तिममा तपाईँले रिफ्लेक्सन गर्ने कि नगर्ने सुत्नुभन्दा पहिले अथवा एक दुई दिनभित्र एज सुन एज पोसिबल है, तपाईँले इमोसनल्ली हार्म नहुने गरी रिफ्लेक्सन गर्नुभयो भने मात्र पनि त्यो कुरा त्यहीँनिर सकिन्छ। तर जब तपाईँ यहाँ खेलाउनुहुन्छ नि, अहिले हामी भर्खरै कुरा मात्र गर्न थाल्यौँ भने एउटा कुराबाट सुरु भएको त्यो वायरिङ कहाँ पुग्छ, कुन कुरामा गएर टुङ्गिन्छ, अनि यसो एकचोटि रिभर्स आउन भन्ने हो भने हामी हराउँछौँ त्यहीँनिर। त्यही भएर बेटर यहाँनिर तपाईँलाई गाह्रो भएको चिजहरूलाई राइट it out. Writing गर्नु पनि एउटा एक्सप्रेसिभ थेरापी हो। हामी एक्सप्रेसिभ आर्ट थेरापीहरू सिकाउँछौँ, एक्सप्रेसिभ राइटिङ थेरापीहरू हामी सिकाइरहेको हुन्छौँ सिम्पली स्टुडेन्टहरूलाई, युथहरूलाई चाहिँ कसरी हामीले लेखेर पनि स्ट्रेस रिलिज गर्ने भनेर। त्यही भएर अब दिनको सुरुवात म यहाँनिर बसेर यो कुर्सीबाट जज गर्न त सक्दिनँ तपाईँलाई, किन भन्दा आफ्नो आफ्नो भोगाई सिकाइहरू हुन्छन्। मैले गर्ने चाहिँ के हुन्छ भने म भोलि के गर्छु भनेर आज साँझ चाहिँ लिस्ट आउट गर्छु, किनभने भोलि बिहान उठ्ने बित्तिकै के गरौँ के गरौँ भन्ने मेसअप चाहिँ हुँदैन कि। फर्स्टमा उठ्ने बित्तिकै हाम्रो ब्रेन वेभ्सहरू यति एक्टिभ भएको हुन्छ कि त्यो बेला एउटा काम छोप्यो भने त्योसँग सम्बन्धित काम ड्यापच्याप ज्यापच्याप गर्ने चान्सेस बढी हुँदो रहेछ है। यो न्युरोप्लास्टिसिटीको रिसर्चले पनि भनेको कुरा हो यो। भोलि गर्ने कुरा चाहिँ आज अलिकति लिस्ट आउट गर्नुहोस्। अनि जस्तो मैले भोलि केही कुरा पढ्दैछु भने कुनै किताब, त्यसलाई आजै पढ्ने ठाउँमा ठिक्कै पारेर राख्नुहोस् कि बिहान उठेपछि विकल्पै नहोस् कि अब खुलेको किताब छ, अब किताब निकालेर खोजेर राख्नु पो टेन्सन भयो त, खुलेको किताब छ पढ्नै त पऱ्यो नि भनेर गएर बस्दा बित्तिकै तपाईँको यति एनर्जी प्रिजर्भ हुन्छ नि। त्यही भएर एउटा चाहिँ प्रोएक्टिभ प्लानिङ, पहिला नै प्लानिङ गरेर तयारी गर्न सक्नुहुन्छ भने अर्को चाहिँ के भने प्लिज रिफ्लेक्सन गर्नुहोस्, जे मन लाग्छ जस्तो मन लाग्छ लेख्नुहोस्। किन भन्दा के थाहा कुनै दिन तपाईँले लेखेका चिजहरूलाई हामीले अटोबायोग्राफी भनेर पढ्न पो पाउँछौँ कि। किन भन्दा जहिले पनि सक्सेस स्टोरिजहरू भन्दा पनि स्ट्रगलिङ स्टोरिजहरू नै राम्रै गरी बिक्ने गर्छ, राम्रै गरी सिकिने गर्छ। त्यही भएर we never know, लेख्दै गर्नुहोस्, किप राइटिङ, किप एक्सप्रेसिङ। सायद हामीले कुनै दिन पढ्न पाउँछौँ कि त्यो कुरा अटोबायोग्राफी बनेर। That's why म के भन्छु भने start a day with positivity मात्र होइन, केही नेगेटिभ नै हुनसक्छ, let's get prepared है, मेरो इमोसनल मलाई हार्म हुन सक्छ। अनि end the day with the some sort of reflection, केही न केही चाहिँ के बित्यो त भनेर बरु वान लाइन, तपाईँले दुई पान्ना लेख्न भयो भने कसैले गर्नेवाला छैन, इभन if not me, म पनि गर्दिनँ। जस्ट वान लाइन, आजको दिनलाई समराइज गर्दा एक लाइन के त, त्यति चाहिँ गर्ने कि नगर्ने तपाईँले आफ्नो आफ्नो लागि, that's choice is yours again.
Yeah, yes, that's great. एकदम start your day with mindfulness. कहिलेकाहीँ पोजिटिभ हुनसक्छ, नेगेटिभ हुनसक्छ, तर त्यो दिनलाई समराइज गर्न यदि सक्नुभयो या दिनलाई के के सिकाइ भयो र के के उपलब्धि, फेरि राम्रो सिकाइ दुईटी किसिमको हुन्छ नि है सर, या राम्रो हुनसक्छ न, यसलाई चाहिँ लिस्ट आउट गरौँ र त्यसभन्दा पछि राम्रोलाई सिकाइ छ भनेपछि त्यहीबाट के सिक्यौँ। त्यही भएर हामी सिकिरहन्छौँ क्या, खासै हामी सिकिरहन्छौँ तर हामीले वास्ता गरेका हुँदैन, सिकेनौँ सोचिरहेको हुन्छौँ। अब कपिल शर्मा सरलाई यदि कसैले खोज्न चाह्यो भने कहाँ खोज्न भेट्नुहुन्छ, या कोही मान्छे जोडिन चाह्यो भने कहाँ भेट्न सक्नुहुन्छ उहाँलाई?
नर्मली चाहिँ सजिलो छ। मैले मिडिया एडिक्सनकै कुरा गरिरहेको थिएँ, तर मिडियालाई प्रपरली युज गऱ्यो भने अहिले हामी फेसबुक लाइभबाटै यतिजना कनेक्ट भएको छौँ, त्यही भएर योभन्दा बेस्ट प्रपर युज के हुनसक्छ मिडियाको होइन। सोसियल मिडियामा चाहिँ कपिल शर्मा अनि स्ल्यास ट्रेनर अनि काउन्सिलर भनेर खोज्नुभयो भने तपाईँले मलाई पाउन सक्नुहुन्छ। मेरो पर्सनल आइडी चाहिँ मैले खासै धेरै चलाउँदिनँ, त्यो भएको हुनाले पेज छ कपिल शर्मा ट्रेनर स्ल्यास काउन्सिलर भनेर, त्यसबाट चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ, तपाईँको क्वेरिजहरू लेख्न सक्नुहुन्छ र फर्दर कनेक्सनको लागि पनि अभियसली हामी त्यहाँबाट चाहिँ कनेक्टेड हुन सक्छौँ।
ओके, फेरि अरू सबैले जानकारी गराउँछौँ। हामी अब यस्ता क्याम्पेनहरू बेला बेला युथहरूलाई रिलेटेड अरू मान्छेसँग पनि सम्बन्धित धेरै धेरै कार्यक्रम हामीले गर्न बाँकी नै छ, हाम्रो लिस्टमा छ। हाम्रो कपिल शर्मा सर पनि हाम्रो आज एउटा जुन ट्रेनर हुनुहुन्छ उहाँलाई पनि हामी बेला बेला निम्ताउनेछौँ, किनकि यति सिक्नु छ, यति अर्ग्यानिक तपाईँसँग डेलिभर गर्नु छ, जो कि तपाईँले चाहिरहनु भएको छ र खोजिरहनु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ या सर केही भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अब लगभग लगभग अन्त्यतिर छौँ, केही भन्न चाहनुहुन्छ भने प्लिज।
या, एकदमै इन सर्ट, यो how much is to मचलाई conclude गर्नु पर्दाखेरि चाहिँ साँच्चीकै कुनै पनि चिजहरू हामीलाई धेरै हुने गर्छन्, हामीले मानौँ या नमानौँ होइन, कुनै चिज कम हुन्छन्, कुनै चिज धेरै हुन्छन्। कसैलाई सानो कुराले पनि धेरै असर प्रति असर पार्न सक्छ, कसैलाई त्यो कुराले खासै असर नपार्न पनि सक्छ। तर गुड थिङ के भने जब तपाईँलाई जे फिल भइरहेको हुन्छ त्यही कुरा चाहिँ सही तरिकाले, मनलाग्दो तरिकाले प्रस्तुत गर्नुहुन्छ नि, त्यो नै हिलिङ हो। तपाईँलाई जे लागिरहेको छ आफूलाई र आफ्नो वरिपरिको मान्छेलाई हार्म नहुने गरी, उनीहरूलाई विनाश नहुने गरी त्यो इमोसनलाई एक्सप्रेस गर्नु होला भन्छु म चाहिँ। किन भन्दा यो प्र्याक्टिस गर्न गाह्रै छ। अहिले भनिहालेँ नि, बाहिर निस्केपछि हाँस्नै पर्छ, सोसल मास्क लाउनै पर्छ होइन। तर एट the and होइन, मैले अलिकति सोसल मास्क त लगाएँ, म जे थिएन त्यो त देखाएँ, तर वास्तवमा म त यो हो नि भनेर ऐना हेरेर भए पनि आफ्नो इमोसनहरू निकालिदिनुहोस्। किनभने सप्रेसिङ इमोसन भनेको ग्रेटेस्ट प्रब्लम हो। यसले तपाईँलाई पछि डिप्रेसनमा, त्यसपछि गएर गिल्टमा, सेममा, रिलेसनसिप प्रब्लममा, आइसोलेसनमा लैजान सक्छ। किनभने सबैको लागि राम्रो बन्नुपर्छ भन्दा कहिलेकाहीँ तपाईँकै वरिपरि नराम्रो घटना घट्दाखेरि पनि होइन पोजिटिभ रहनुपर्छ, यस्ता घटना घटिहाल्छ नि भनेर तपाईँलाई इमोसनल नमनेस हुनसक्छ क्या। जहाँ जुन तरिकाले ह्युमन बिङ भएर रिएक्ट गर्नुपर्ने हो नि, त्यो नै तपाईँले लस गर्नु पनि सक्नुहुन्छ। त्यही भएर प्लिज एक्सप्रेस your emotion, जुनसुकै वेमा तपाईँलाई जे गरे सजिलो लाग्छ इमोसन चाहिँ एक्सप्रेस गर्नुहोस्। Keep expressing, keep healing.
Okay, organic जिन्दगी जिउँ, फोटोकपी जिन्दगी आजैबाट हटाउँ। मैले एउटा नारा तपाईँले कतिको मन पर्यो होला। एकदम धन्यवाद छ सर, कपिल सर, एकदम हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो भ्यालुएबल टाइमलाई चाहिँ यो एक घन्टा धेरै युथहरूले अहिलेसम्म हामीलाई हेर्ने, म लिस्ट भनिहाल्छु यहाँ चाहिँ हाम्रोमा अहिलेसम्म हेर्ने हामीलाई त्यही 1290 भने करिब 1300 जनामा अहिले यो न्युज पुगिसकेको छ। जुन जो जहाँबाट हेर्नुभयो र तपाईँले चाहिँ आफ्नो व्यवहारलाई यदि परिवर्तन चाहनुहुन्छ र परिवर्तन हुन खोज्नुभएको छ भने म भोलि परिवर्तन होला कहिल्यै पनि नसोच्नुहोस्। If you want to be the change yourself, please start now, not waiting for. यदि हामीले भोलि गरौँला, भोलि जे जे सोचिछौँ भने प्लिज त्यसो भोलि कहिल्यै आउँदैन जुन तपाईँ सोचिरहनु भएको छ। त्यसैले आज अहिले नै एकदम आफूलाई चाहिँ चेन्ज, त्यही भनिसक्नुभयो सरले नै, स्टार्ट स्मल थिङबाट गरौँ, बिचको लथालिङ्गलाई मिलाउँ र त्यसभन्दा पछि सफलता तपाईँको हातमा हुन्छ। यदि यसो गर्न सक्यो भने के थाहा त्यो यात्रामा तपाईँ हामीसँगै भेट पनि हुन्छ होला। If you change हुन चाहनुहुन्छ भने हामीसँग पनि जोडिन सक्नुहुन्छ र जुन इमोसनल इन्टेलिजेन्स प्रोटेक्सन टिमको लाइभबाट, नेपालब्रिटेन.कमको लाइभबाट, युथ फर नेसनको लाइभबाट सुनिरहनु भयो र सबै जो जोले यो कार्यक्रमलाई सेयर गरिदिनु भयो, सबैसँग पुर्याइदिने एउटा नेटवर्कको रूपमा काम गरिदिनु भयो, तपाईँहरू सबैलाई हार्दिक नमस्ते। अब हाम्रो योभन्दा पछिको एपिसोड अर्को हप्ता युथ लिडरसिपको सम्बन्धी चारजना युवा, यस्ता युवा बोलाएका छौँ जसले सोसियल सेक्टरमा काम गर्दै हुनुहुन्छ र युवासँग चाहिँ अगाडि कसरी बढ्न सकिन्छ भन्ने चारजना युवाहरूको सेसन विथ कुणाल मिश्र सुन्न सक्नुहुनेछ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्, नमस्ते, शुभरात्रि, जय देश। Thank you.
Thank you.